रानी बनाउँदैन। अनि त्यसपछि चाहिँ हामीले आफै रानी बनाएर त्यो नयाँ नयाँ घारमा सिफ्ट गरेको।
त्यो रानी चाहिँ कसरी बनाउने आफै?
अब त्यो अन्डाबाट टिप्ने अनि कोसमा राखेर त्यहाँ राख्ने, अनि उनीहरूले आफ्नै रानी बनाउँछ।
हजुर, उत्पादन गर्ने। यो माैरी जस्तो तपाईँलाई एउटा चाकादेखि बच्चा कति टाइममा निस्किन्छ?
16 दिनमा रानी निस्किन्छ, 21 दिनमा अरू कर्मी माउरीहरू निस्किन्छ। गुटुङ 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 भइरहेको हुन्छ। 42 दिन त यसको आयु हुन्छ। कोही मर्छन्, कोही जन्मिन्छन्, कोही मर्छन्, कोही जन्मिन्छन् गरिरहेको
जस्तो अब यत्रो विघ्न माैरीको घार छ होइन, यो माैरीहरू पनि एकअर्कामा झगडा गर्छन् अथवा टोकाटोक गर्छन्, पुरै गर्छन्
कोही लडाइँ गर्छ, पुरै चुल्ठा चुल्ठा लडेर डल्लै पर्छ,
आफै भनेको उनीहरूको ग्याङवार पर्छ।
ग्याङ पर्छ। यहाँनिर खानेकुरा छ, यहाँ छैन भने चाहिँ तिनीहरू फाइट पऱ्यो भने जाने, त्यसलाई बराबरै खानेकुरा राखिन्छ।
भनेको यो खानेकुरा अब जस्तो हाम्रो फुल भएन भने त्यसको विकल्पमा के खुवाउने यिनीहरू?
अहिले हामीले चिनी खुवाउनुपर्छ। जस्तै मान्छेहरूको के बुझाइ छ भन्दा चिनी हालेको मह भन्ने बुझाइ छ नि। अहिले हजुरले मह खान यतिखेर हार्भेस्ट गर्न पाइन्न भन्नुभयो भने त्यो एकदम बिल्कुलै पाइन्न। किन भन्दा अहिले पानी पर्छ, यो कुनै पनि रस छैन, रुखमा रस छैन। अब यसले खाने भनेर जम्मा गरेको मह थियो, त्यो त हामीले सबै हार्भेस्ट गरिसक्यो, लिइसक्यो। अब यसलाई चाहिँ चिनीलाई एकदम बाक्लो बनाएर त्यहाँभित्र राखिदिने। यो साउन महिनाभरि चाहिँ त्यो खान्छ, उसले एकदम धेरै बच्चा बनाउँछ। अब जति यहाँ अहिले माैरी छ यति नै सङ्ख्या हजुरले अब 15-20 दिनमा आउनुभयो फेरि डबल देख्नुहुन्छ क्या, किनभने त्यो बढाउने क्रम हो। अनि अब हामी भदौको लास्टबाट चाहिँ यसलाई एकदम बलियो 8 फ्रेम 9 फ्रेम बनाउँछौँ, अनि माथि जङ्गलतिर लगेर छोडिदिन्छौँ। त्यसपछि
त्यो जङ्गलमा पनि रुँगेरै बस्नु पर्यो,
होइन बस्दैनौँ रुकेर
गुड ए डुँड छोडिदिएर आउने,
आउँछौँ। त्यो 6 महिनासम्म त त्यही मह मात्रै काट्ने, केटाहरूको राख्छु कहिले कहिले अब 3 दिनमा 2 दिनमा 5 दिनमा गइरहने, हेर्ने फुकाल्ने।
त्यो रुङ्ने मान्छे त चाहियो नि।
रुम त जानु त जानु पऱ्यो, जानु त आउनु जानु त गर्नु
यो जङ्गलको समस्या छ कि छैन हामीले राख्ने जङ्गलको?
छ नि। नेपाल सरकारले गर्न नसकेको काम भनेको चाहिँ अहिलेसम्म यही होला। अस्ति पनि नेपाल टेलिभिजनबाट भनेको छु होइन। हामीलाई चाहिँ अब यस्तो के वनले चाहिँ के भन्छ भने जहाँ जहाँ गयो सामुदायिक वन हुन्छ स्थानीय सरकारको होइन। अनि उहाँहरूले चाहिँ अब एउटा एउटा हामीले रोयल्टी तिरेर बसेको हुन्छ आफ्नो त्यो के भन्छ ओडाको आफ्नो आफ्नो समुदायको वनमा चाहिँ तपाईँहरूले कसरी राख्नु पाउँछ भने चाहिँ वनले दिँदैन होइन। यो हामीले लाने भनेको चाहिँ पहाडी भेगमा चेपाङ बस्तीमा लाने हो। त्यहाँ गएर चाहिँ अनि अलिकति मह काटेर दिने कसैलाई, नभए केही पैसाहरू पनि पे गरेको हुन्छौँ थोरै थोरै जङ्गलमा।
त्यो जङ्गलमा
जङ्गल भन्नाले मान्छेको प्राइभेट बारी हुन्छ नि त्यो त, तर चिउरीको बोटहरू टन्न हुन्छ।
बारी एउटा हामीले माैरी पालन गर्नु पर्यो भने त्यहाँ देखिने सबैभन्दा ठुलो समस्या भनेको चाहिँ जङ्गलकै चरण क्षेत्र।
चरन क्षेत्र हो, चरन क्षेत्र हो।
यसको माग गर्नुभएको छ कि छैन राज्यसँग?
कति गरेको छु म सुनवाई भएको छैन। अब म सुनाउँछु भोलि पर्सि के भन्छ, जितेर पनि लय त छन्। हामी जङ्गलको छेउछाउमा त राख्छौँ होइन। यसमा सजिलो कुरा भनेको चाहिँ जहाँ फलफुल छ त्यहाँ अन्न बाली छ त्यहाँ लगेर राख्दाखेरि खासै ठुलो चाहिँ केही पर्दैन। अहिलेसम्म त गरि नै रहेछ,
त्यसले त त्यो फलफुलको क्षति पनि गर्दैन नि।
गर्दैन नि, काहीँ कतै केही गर्दैन। अनि सबभन्दा पहिला पहिला त नबुझेर त्यो गर्थ्यो, अहिले मान्छेहरूले हो हाम्रो बाली खाइदिने होला भन्थ्यो। अहिले चाहिँ त्यो बडै फल्दो रहेछ, यसले प्र्याक्टिस गरेपछि राम्रो हुने रहेछ, यसले कोइनेस गरेपछि राम्रो हुन्छ भनेर बुझेर चाहिँ त्यस्तो अहिले चाहिँ खासै अप्ठ्यारो छैन।
ल्याइदिनु भन्नु।
हजुर,
अब यो माैरी पालनसँगै अरू व्यवसाय पनि छ कि छैन?
मेरो त नितान्त म यसैको बरु साबुन बनाउँछु। अब कस्मेटिक चाहिँ अलि यसैको महकै कस्मेटिकहरू चाहिँ अलिक राम्रो राम्रो बनाउने कि भनेर फेरि एकचोटि त्यसतिर लाग्ने कि सिक्नलाई भन्ने चाहिँ छ,
यही सिक्न यो महको कस्मेटिक
आइटम निकाल्ने कि भन्ने चाहिँ सोच गरिरहेको छु। तर अहिलेलाई चाहिँ यो मलाई एकदम धेरै राम्रो पनि भइरहेको छ यो व्यवसायले होइन। त्यो विश्वभरि चिनाएको पनि छ नि त यसले मलाई, किनभने यो माैरी आमा भनेर सर्च गर्नु भने हजुरले त्यो भेट्टाउनुहुन्छ मलाई, अरूले भेट्टाइरहेको हुन्छ। माैरीको आमा भनेपछि विश्वले नै चिन्छ क्या। अब विदेशतिर पनि धेरैले चिनिसक्नु भएको छ, अहिले त मेल गरिरहेको हुन्छ। अब म त माउन्टेन बिकन्सनको मदर चाहिँ आउनु पऱ्यो भनेर welcome गरिरहेको हुन्छ क्या। उहाँहरूको एक्सपोहरूमा, कार्यक्रमहरूमा, मिटिङहरूमा आउने, अनि उहाँहरूले मसँग यस्तो डिस्कस गरिरहेको हुन्छ, बीलाई चाहिने कुराहरू के हो, बीलाई बी कसरी हाम्रो कन्ट्रीमा चाहिँ त्यो गर्न सकिन्छ, फार्मिङ तालले गर्न सकिन्छ भनेर त्यस्तो गरिरहेको हुन्छ। त्यस्तो अप्ठ्यारो चाहिँ पाइरहेको छ।
अब यो अघि यो माैरीको चाहिँ पृथ्वीबाट माैरी लोप भयो भने पृथ्वी प्रलयदेखि मानवीय मान्छे सकिन्छ भने त्यस सम्बन्धमा के ज्ञान छ?
हामीले अध्ययन त गरेका हुन्छौँ, जसमा माैरीलाई लोप हुन दिनु हुँदैन। माैरी मात्रै नभएर अन्य किरा पतङ्ग लोप हुनु भनेको चाहिँ एउटा प्रलय हुने सङ्केत हो भनिन्छ नि। त्यस्तै माैरीलाई चाहिँ सक्दो बचाएर राख्नुपर्छ भन्ने मलाई मात्रै होइन, अहिले जन्मेको 1 क्लास पढ्ने बच्चालाई पनि थाहा छ कि यसलाई बीलाई चाहिँ केयर गरेर राख्नुपर्छ। हाम्रो फार्ममा चाहिँ महिनामा 4 चोटि दुईवटा कलेजले एउटा स्कुलले भिजिट गरिरहेको हुन्छ क्या। उहाँहरूले यही विषयमा यहीँ आएर फोकस गर्ने गर्नेहरू, थेसिस गर्नेहरू, पिएचडी गर्नेहरू यहीँ आएर गरिरहनु भएको हुन्छ कि मौरीलाई बचाउनै पर्छ भन्ने चाहिँ छ। तर पनि अहिलेसम्म के छ हाम्रो मानसिक भन्दा अझै हजुरले पनि मलाई यसो सरसरी बाहिरबाट हेर्नु मौरीको घारहरू पालेर कसरी गुजारा गरेर होला भन्ने हुन्छ नि त, जीविकोपार्जन गरे होला, लगाएकै छ, खाएकै छ, गाई चरिरहेकै छ भन्ने हुन्छ।
जीविकोपार्जन हुन्छ।
त्यस्तो त्यस्तो कुराहरू चाहिँ भने हुन्छ नि
म भित्रमा अरू केही व्यापारमा मिसाएको छ कि भन्ने शङ्का हुन्छ होला।
हो त्यो होइन। तर मौरीले दिने कसैले पनि दिन्न। मौरीलाई यदि राज्यले अझै पनि संरक्षण गर्छ, समाजले परिवारले बुझ्छ भने चाहिँ उहाँहरूले 100 घार पाल्ने मान्छेले पनि वार्षिक 10-20 लाख त आनन्दले कमाउँछ यसरी।
जस्तो अहिले गण्डकी सरकार ए कर्णाली सरकारले चाहिँ एक घरदेखि दुई घर मौरी भन्ने एउटा कार्यक्रम ल्याएको छ। यो कृषिको एउटा राम्रो आय स्रोतको सम्भावना भएको क्षेत्र पनि हो र म हरेक नेपालीलाई मृत्युदेखि जन्मदेखि मृत्युसम्म चाहिन्छ प्रचारको रूपमा जनाइयो। यो हिसाबले हेर्दा पनि तपाईँको व्यवसायमा सम्भावना छ। अब तपाईँले चाहिँ यो व्यवसायलाई अझै उन्नति गर्न बढाउन अरू कस्तो कस्तो सम्भावना देख्नुभयो? त्यो सम्भावना छ त भन्छौँ हामी, भोलि यो अलिकति सानो थोरै पनि हामी ब्रेक लाग्यौँ भने गर्दै गर्दा थोरै दुईवटा घरमा चारवटा घरमा केही असर पऱ्यो भने ओहो म सकिन्छु कि भनेर मान्छे डराउने अनि त्यसको त्यो बिजनेस डिप्रेसन हुने त्यो हुन्छ नि। तपाईँले चाहिँ देखेको सम्भावना चाहिँ बजार र सम्भावना।
बजार चाहिँ यस्तो राम्रो अर्ग्यानिक ओरिजिनल मह उत्पादन गऱ्यो भने बजारकोले चाहिँ खासै डराउनु पर्दैन जस्तो मलाई लाग्छ। अहिले किसानहरूको मह बिकेन भन्ने त आइरहनु भएको छ, सुनिरहनु भएको छ, हाम्रो मह बिकेन, यान गरेन त्यान गरेन। कतिपय कुराहरू हामी पनि बनाएर नजाउँ, कसैले पनि बाबुआमाले त छोराछोरी पढाएर कलेज पढाएपछि ल हाम्रो दायित्व सक्यो भन्छ भने राज्यले पनि सबै मलाई नै हेर्ने, मैले मौरी पालेको छ फल्नाले भन्दैमा मौरी नै ल्याएर उहाँले बेचेर मार्केट गर्ने चाहिँ होइन, मार्केटको जिम्मा त मेरै हो कि मैले व्यवसाय गरिसकेपछि के के कुराहरूमा चाहिँ सरकारले ध्यान दिने हो भने हाम्रो यो बी फार्मिङ जोगाउनलाई चाहिँ यसलाई चाहिँ गर्ने डिमान्ड कस्तो छ होइन, त्यसले चरण क्षेत्र पाउनुपर्छ कि पर्दैन, मार्केट सिधै उहाँलाई खोजिदिनु भनेको जस्तै भाटभटेनीमा नेपालको मह राख्नै पर्छ उत्पादित भयो, किनभने आजसम्म नेपालीले चाहिँ नेपालमै उत्पादन भएको अर्ग्यानिक मह खाएकै छैन कि खानै पाएको छैन। हामीले राम्रो मूल्य पाउँछौँ, बाहिर पठाउँछौँ होइन।
अनि खाना चाहिँ खाएको छ गाउँघरतिरकोले घरबाट गोठबाट काटेर खाएको छ, त्यो प्रशोधन नगरेको खाएको छ।
त्यही उहाँले खान पायो भने पायो होइन, नभए चाहिँ बजारमा खान पाउनु पऱ्यो नि त। स्वस्थ मह खाने मान्छेलाई हामीलाई अहिलेसम्म कोभिड भनेकै थाहा भएन, किनभने त्यो इम्युनिटी पावर त्यस्तो राम्रो बढाउँछ, यसैले चाहिँ हार्टको प्रब्लम हटाउँछ, यसले न्युमोनिया हुँदैन, यसले मुटु जोगाउँछ, माइग्रेन हुँदैन, यस्ता यस्ता कुराहरू जान्दा जान्दा पनि म नेपालको उत्पादित स्वच्छ वस्तु खान पाएकै छैन।
त्यो हामीले चाहिँ अलिकति प्रचार गर्न पनि नसकेको होला हौ नि त, म खाँदा यति कुरा हुन्छ जस्तो ज्ञान छ।
सबैलाई ज्ञान छ, खाएको पनि नभए हाम्रो यत्रो यत्रो उत्पादन जान्छ कहाँ, खाएको त छ नि।
खाएको
यति यति गर्नु पऱ्यो कि सरकारले, जस्तै हजुरले भन्नुभयो हामी हिन्दू धर्मावलम्बीहरू जस्तै होइन, हिन्दू मुस्लिम दुवै प्रकारले खानुहुन्छ, फेरि मह जसलाई पनि चाहिन्छ।
जसलाई पनि
मुस्लिम कन्ट्रीमा मेरो मह जान्छ, जबकि महले नै उहाँहरू पूजा गरेर आउँछ कि हामीले देखेर आएको छौँ नि त। मैले हलाल सर्टिफिकेटै लिएको छु नि त त्यहाँ पठाउने भनेर देखेर आएको छु। त्यस्तो भएपछि चाहिँ सरकारले ध्यान दिनुपर्ने कुराहरू चाहिँ राम्रो व्यवसाय गरिराखेको मान्छेलाई बारे के केमा अभाइलेबल भइरहेको छ त्यो मौरीजन्य कुराहरू भन्ने चाहिँ बुझ्न जरुरी छ। त्यो चाहिँ सरकारले नबुझायो होला होइन, नभए वर्षमा 3000 जना ट्रेनिङ त लिनुहुन्छ यहाँनिर है, तर उहाँहरू पनि सक्सेस हुन नसक्नुको प्रमुख कारण हजुरले भने जस्तो हतोत्साही हुने कि यहाँ लगानी धेरै छैन नि, किन डराउनु पर्यो?
डराउने
10, 20, 30 हजार लगानी गरेछ, 30,000 डुबेर त हामी फरानी भइँदैन नि।
यस्तो पनि होला होइन। यो हाम्रो एउटा हाम्रो कार्यक्रम सम्भव छ, जस्तो हामीले सम्भावना कति छ भनेर हामी आफै पनि अध्ययन पनि गरिरहेका छौँ, यो हामीलाई सिकाइने कुरो। अर्को कुरो चाहिँ हामीले 5 लाख लगानी गऱ्यौँ भने एक वर्षमा 15 लाख आउँछ। यो हाम्रो नेपाली यो व्यवसायीहरूको एउटा समस्या। जस्तो तपाईँले उदाहरणको लागि मैले तपाईँकोबाट 100 घर मौरी लगेर पालेँ भने मेरो 10,000ले 10 लाख खर्च भयो। मैले 1 लाखको मौरी 10 घर पालेँ भने म त्यो 1 लाख चाहिँ म 2-3 महिनामा खोज्छु। अन्त 2-3 महिनामा मेरो आफ्नो त्यो टार्गेट पुरा नभएपछि म व्यवसायबाट निस्किनु पर्छ।
एकछिन त गाडी
यो समस्या पनि हो नि एउटा, त्यो समस्या
समस्या एकदम हजुरको यो कार्यक्रमको जुन धार छ नि, सम्भव के छैन र भन्ने, गरे के हुँदैन र भन्ने।
के हो?
जस्तै मौरीमा 1 लाख गर्नुभयो भने नेक्स्ट 3 मन्थबाट त उहाँले 2-3 लाखै कमाउनुहुन्छ कि मैले भने, किनभने मौरीको घार डिभाइडेड हुन्छ, जति किन्नु भएको छ त्यति फेरि लगेर बेच्नुहोस् न। हामी मौरी खोज, हामी नै छौँ यहाँ सेन्टर, हामीलाई ल्याएर दिनुहोस् न सक्नुहुन्छ भने होइन, त्यति नै मौरी बेचेर जिरो लेभलबाट फेरि सुरु गर्नुहोस्। मैले पनि त्यही गरेँ, म कति भनिरहेको छु न्युजबाट, त्यो हामीले ठुलो लगानी गर्ने भनेको त इक्विपमेन्टहरू जसले ठुल्ठुला कम्पनीबाट खरिद्छ, फेरि फेरि नेक्स्ट नेक्स्ट खरिद्नुपर्छ उहाँलाई। यो त बढ्ने चिज हो कि बढिरहने क्रिया हो।
अब एउटा।
रमेशजी, गाडी निक्लिनु पर्ने भयो अरे। यो यसमा नि अर्को कुरा पनि एउटा जोड्नु ल। अर्को कुरा चाहिँ उसो नेपालको डिपार्टमेन्ट स्टोरहरूमा चाहिँ नेपाली मह महँगो, अब डाबरदेखि अरू चाहिँ आयातित मह चाहिँ एकदमै सस्तो भएकोले मान्छे त्यतातिर किन्छ होइन।
विदेशी
यहाँको किन महँगो पर्छ, उनीहरूकोमा क्वालिटी हुँदैन कि, त्यो कुरालाई पनि जोड्नु ल अहिले।
ल्याउने। जस्तो अब हाम्रो एउटा घरमा 42 किलो मह उत्पादन हुन्छ वर्षको। त्यो एउटा ढुँडको आयो, ढुँडको भन्दा घरको आयु कति हो?
अब यसलाई चलाइमा पनि भर पर्छ। हाम्रो त 5 वर्ष टिपिरहेको हुन्छ, त्यसपछि फेरि पनि हामी यसलाई रिपेयरिङ गर्छौँ, कलर लगाउँछौँ, काहीँ काटी थुप्छौँ, त्यसले चल्छ, अझ अझ चलाउँछौँ कि त्यो
त्यति छ। यो मौरीले चाहिँ कति यो जति वर्ष भए पनि आफूलाई सहज मानेर बस्छ।
बस्छ। जति पुरानो त्यति राम्रोसँग बस्छ, उसको बासना हुन्छ क्या त्यहाँनिर, झन् बस्छ।
ए मौरीलाई चाहिँ जति पुरानो। हजुर, अघि तपाईँले भन्नुभयो नि यो मौरी र मान्छेको बास्ना, मौरीले चाहिँ मान्छेको बास्नालाई खोज्छ, रुचाउँछ भन्नु। यो कारण यो हुँदा चाहिँ के फाइदा हुन्छ?
यस्तो अब हामी रेगुलर यिनीहरूसँग खेल्ने भएपछि चाहिँ यिनीहरूलाई महसुस हुँदो रहेछ, किनकि यिनीहरूलाई यिनीहरूको शत्रुजीवी हुन्छ नि, जस्तै सुलसुले, उखिया अनि त्यो मनसाप्रो, कमिलाहरू चाहिँ आउनु पाउनु भएन हामी हिँडिरहने भएपछि। अनि यो आफूलाई सेफ फिल गर्यो होला, आनन्दले बसिरहेको हुन्छ नि त। हामी त बेलुका 7 बजीसम्म यिनीहरूसँग खेलिरहेको हुन्छ, बिहानै पनि 6 बजीसम्म उठेर यिनीहरू भर्खर आइपुगेको हुन्छ त्यो। अनि फेरि मान्छेहरू पनि टन्न हिँडिरहनु भएको छ। अहिलेसम्म मैले चाहिँ कुनै पनि ठाउँमा भनेको छैन मैले मौरीबाट धर्म लाएर मैले यसो गरेँ, म बिजनेसबाट अक्युपाई भएर चाहिँ मैले भनेको छैन। मैले अघि जस्तै मौरीहरू नेपालको मह उत्पादन कुनै पनि चिजहरू उत्पादन महँगो भयो अनि हामीले सर्वसाधारणले पनि खान सक्नुपर्छ भन्ने मागमा चाहिँ सर्वसाधारणले पनि खानैपर्छ भन्ने हाम्रो पनि माग हो। तर नेपाल सरकारले संरक्षण
जस्तो मैले यहाँनिर जोडेँ ल,
साउन्डले डिस्टर्ब गर्छ कि गर्दैन मौरीलाई?
अलिक जस्तो सिङ्गापुरबाट नेपालमा 22-25वटा देशबाट मह आयात हुन्छ, भित्रिन्छ। त्यो भित्रिएको महमा चाहिँ तपाईँलाई इन्डियाको मह नेपालमा सबैभन्दा सस्तो। जस्तो तपाईँको फार्ममा उत्पादन भएको महलाई एक केजीलाई कति पर्छ त्यो सेकेन्डरी कुराहरू हुन्, किनभने तपाईँले त त्यसलाई क्यालकुलेसन गरेर 0देखि एक बोतल आउनेसम्म एक केजीसम्म हिसाब गरेर राख्नुहुन्छ। त्यो भारतीय मह 550मा सम्ममा बिक्री हुन्छ एक आधा किलोसम्म होइन। डाबरको भयो, अर्को कोनिको भयो, हुँदाहुँदै विभिन्न बाबाका नामका महहरू पनि छन्, रामदेव बाबा, अर्को कुनै के बाबा, यी बाबाहरूको मह, कम्पनीहरूको मह। त्यो मह चाहिँ सस्तो हुँदा बजारमा भाटभटेनी हुन्छ जहाँ पनि मार भीरभार लाग्दैन। जस्तो हाम्रो मह चाहिँ अलिकति हाम्रो नेपाली बजारको सेवाग्राहीको गुनासो के छ भने विदेशी महभन्दा अलिकति चर्को, अलिकति महँगो छ भन्छ। यसको फरक किन छ? महको उत्पादन त सबै त एउटै होला नि।
एउटा उस पनि उदाहरण पनि दिन्छु है म हजुरलाई। एउटा पहाडको मान्छे लिएर आउनुहोस्, महिला, समथिङ 50-55 एजको है, नेपाल यो काठमाडौँ सहरको मान्छे राख्नुहोस् 30-25 एजको क्या, ल उहाँहरूलाई कम्पिटिसन गराउनुहोस् दौडेर तिमी उ त्यो नागदह बोकेर आऊ भनेर, 55 वर्षको मान्छे जित्छ, किनभने ऊ अर्ग्यानिक खाइरहेको छ, ऊ आफू एक मजाले अर्ग्यानिक चिजहरूले उसलाई रोग पनि लागेको छैन, एकदम धेरै तन्दुरुस्त छ क्या, इम्युनिटी पावर एकदम हाई छ, बलियो छ। तर हामी यहाँको किन अर्ग्यानिक ब्रोइलर भइरहेको छ? हामीले चाहिँ जहिले पनि मान्छेको नजर चाहिँ झलकमलकमा गयो कि सस्तोतिर भन्दा नि रङ्गिनतिर गयो।
सस्तोतिर गयो
सस्तो त अभियसली राखिदियो, उहाँहरूले त्यहाँभित्र के छ भन्ने कुरा बुझ्नु भएन, रङ्गिनतिर जानुभयो कि प्याकेजिङ कस्तो छ, लेबलिङ कस्तो छ, बोटलिङ कस्तो छ, स्तर नै पत्ता लगाउनु भएन कि उहाँहरूले,
भनेको त्यहाँको स्तर चाहिँ हामीले स्तर चाहिँ पत्ता लगाउन सकेनौँ। अब तपाईँलाई मैले यहाँनिर जोडेँ, विदेशी महभन्दा हाम्रो मह क्वालिटी छ, तर हामीले त्यसको स्तर पत्ता लगाउन सकेनौँ।
बुझेनौँ, क्वालिटी बुझेनौँ।
के फरक त तपाईँले बुझ्नु?
अनि फरक पनि छ, जस्तै अन्य कन्ट्रीमा काहीँ पनि हाम्रो यो बटर टी चिउरी भन्ने छँदै छैन। जस्तै चिउरीको मह पाउने ठाउँमा चिउरी भनेको यत्रो ठुल्ठुला रुखहरू हुन्छ, काहीँ कसैले औषधि हालेको हुँदैन होइन। जस्तै हाम्रो नेपालमा कल कारखाना छैन, धुवाँ धुलो छैन, त्यहाँको उत्पादित वस्तु नै एकदमै स्वच्छ छ, शुद्ध छ। मान्छेहरूले अब अरू एडेड सुगर मह खानु र अनि हाम्रो चाहिँ अर्ग्यानिक मह खानु त्यसै फरक छ। अर्को कुरा नेपालमा चाहिँ त्यति धेरै फेसिलिटी छैन नि त, हाम्रो वन जङ्गलबाट सरकारले त्यस्तो फेसिलिटी दिएको छैन किसानलाई। हामीले पनि पैसा तिरेर चार्ज गरी गरी मौरी लगाएर राखेको हुन्छ, यसको अप एन्ड डाउन खर्च, यसलाई लोड अनलोड, यसलाई यस्तो कर्मचारी जोड्नु पर्ला, मैले सबै ल्याएर 200मा फाल्दाखेरि कि मैले पनि घर जग्गै बेचेर जानु पऱ्यो होइन। त्यो सबै जोड्ने हो भने त अझै पनि किसानलाई फाइदा छैन नेपालमा, हजारै राख्दाखेरि पनि फाइदा छैन।
अझै पनि त्यो अहिले हामीले केजीको कसरी बेच्छौँ एक केजी?
हामीले त खुद्रामा 1050, 1300, 1800, 2500, 3800सम्मको छ नि केजीको।
केजीको त्यो चाहिँ किन फरक?
त्यो कोही म्याड हनी भन्छ, एकदम हनी हन्टर गरेर भिरबाट निकालेको चाहिँ 3800 छ। बाँकी लोकल त्यो म त्यो सेरेनाको मौरीले मात्रै बनाएको यो माथि पहाडमा पहाडी भेगमा त्यो चाहिँ हामीले 2500मा बेच्छौँ। बाँकी लुदिलोको 1200, अनि चिउरीको के भन्छ 1050, तोरीको 780, यसरी यसरी हामीले गर्ने गरे हुन्छ। अब अझ अवसर अझै अर्को हुन्छ होइन।
अब तपाईँहरूलाई तपाईँको मह अहिलेको बजारमा पुग्दाखेरि हाम्रो श्रोताले तपाईँको उसमा हाम्रो भिरवारकै उत्पादन भएको मह खाँदा अब हाम्रो अघि भन्नुभयो 3-4 वटा रोगसँग पनि महको कतै न कतै कनेक्सन छ, यसले औषधिको रूपमा काम गर्छ। एउटा मह खान योग्य बच्चाले, कुनै आमाले भन्छ भने मह खान योग्य बच्चाले कोही 95-96 वर्ष पुगेको वृद्धहरूले तपाईँको मह घरमा उत्पादन भएको मह पनि
निरोगी हुनको लागि,
निरोगी खाना होइन, खाना चाहिँ यस कारण चाहिँ खाना।
स्वस्थ हुनको लागि यस्तो सुन्नुहोस् है, अब कस्तो छ भन्दा मेरो पनि अहिलेसम्मको बुझाइ, मेरो नेपालको आमा बुवा दाजुभाइ दिदीबहिनीले मैले उत्पादन गरेको शुद्ध मह खान पाउनु भएन भने म आफैलाई एकदम धेरै गिल्टी फिल भइरहेछ, गुनासो पनि छ के। किन भन्दा म सानो सानो थोरै यहीँ आइपुग्नु भयो भने मैले उहाँहरूकै रेटमा पनि दिइरहेको छु कि। मैले पनि व्यापारी भनेको यस्तोसम्म पनि हुनुपर्छ, कहिले कहिले मान्छेहरू पनि व्यवहार गर्नु जान्नु हुनुपर्छ, उसले कतिसम्म पे गर्न सक्छ भनेर त्यो खालको बोटलिङ लेबलिङ प्याकेजिङ पनि गराउनु सक्नुपर्छ कि। कसैले र पनि लानु भएको छ, खान त पाउनु पऱ्यो नि शुद्ध स्वच्छ होइन। मैले त यही देशमा गएर उत्पादन गरिरहेको छु आफ्नै देशमा बसेर भनेपछि मलाई पनि एउटा चाहिँ एकदम धेरै दुःख लागेको कुरा, मैले अझ सस्तोमा दिन सक्न पाएँ, मेरै देशको अमृत जे ग्रेड भएको छ यसमा त्यो चाहिँ नेपालीले नै खान पाएँ, धेरै गर्व गर्ने थिएँ म अझ भनेपछि कि त्यो चाहिँ। त्यसैले म कतिचोटि रिक्वेस्ट गरिरहेको छु भाटभटेनीमा सरकारले चाहिँ 50% नेपालको उत्पादन राखिदिनुपर्छ भनेर सरकारको आवाज हुनु पऱ्यो कि। जस्तै हाम्रो मिनबहादुर दाईले पनि के गरिदिनु पऱ्यो भन्दा पहिलो नम्बरमा चाहिँ हाम्रै नेपालकै उत्पादन हुनु पऱ्यो, गेडागुडी खाने अन्न जति पनि आदि उत्पादित चिजहरू चाहिँ नेपालको पहिलो प्राथमिकता हुनु पऱ्यो।
हाम्रै जे पनि छ
किन भन्दा त्यहाँ सबै थाइल्यान्ड, ब्याङ्कक, इन्डियाको हुनु भएन कि।
ब्याङ्कक
कुनै पनि कुरा नेपालकै कपडा लाउनुहोस् न, नेपालको कपडाले शरीरलाई चिलाउँदैन, नेपालको खानेकुराले शरीरलाई बिगार गर्दैन, हाम्रो आयुवर्धक चिजहरू हुन्छ, आयु वृद्धि भइरहेको हुन्छ, निरोगी खानेकुरा हुन्छ। त्यसलाई चाहिँ हामीले अहिले एकदम धेरै अभोइड गरेको। तर यो ट्रेन्डमा चाहिँ सर अहिले चाहिँ मैले नै अध्ययन गरेको गर्छु यो व्यवसायमा लागेको भएर होइन। यो ट्रेन्डमा चाहिँ अहिले धेरै जस्तो मान्छेहरू चाहिँ कोदोको पिठो, फापरको पिठो, गहुँ, मकै, मह यस्तोहरू खान एकदम रुचाउनु भएको। मैले अहिलेसम्म मैले बजार पाइनँ भनेर म कहीँ गएको छैन, किन भन्दा मलाई एकदम सहयोग पनि गर्नु। भर्खर त मैले अझ बिजनेस हबले मलाई एउटा खालको क्लास ट्रेनिङ दिएर अझ उहाँहरूले पनि सपोर्ट गरेर पैसाहरू पनि दिनुभएको छ, ल यो 2-4 लाख चाहिँ तपाईँले चाहिँ यो गर्नुहोस्, अझ व्यवसायमा बोटलिङ लेबलिङ प्याकेजिङ राम्रो बनाउनुहोस् भनेर सपोर्टिङ पाटोहरू पनि छन् नि हाम्रो लागि।
भनेको त्यो राज्यभन्दा बाहिरको पनि व्यवसायीहरूले गर्छ।
त्यस्तो
त्यो हाम्रो बोटलिङ र प्याकेजिङ चाहिँ कहाँ हुन्छ यहीँ?
गर्छन्। हाम्रो यहीँ हुन्छ, मेरो यहीँ लेबलिङ बोटलिङ प्याकेजिङ हाम्रो खाद्य विभागले हाम्रो ल्याब गरिरहेको हुन्छ, यति पर्सेन्ट राम्रो छ भनेर दिइरहेको हुन्छ। त्यस्तो म हाम्रै नेपालमा खोजी खोजी खानुहोस्, बरु एक माना खानुहोस्, एक वर्षमा खानुहोस्, त्यसले औषधि गर्छ क्या।
भनेको थोरै खानुपर्छ होइन। जस्तो हामीलाई अब यो मह धेर खायो भने चाहिँ मातिन्छ भन्छन् होइन। तपाईँ त मौरी पाल्नुभएको मान्छे, रक्सीको भन्दा नसा हुन्छ बढी खायो भने, गाउँमा खाएकोले मातिन्छ भने सपोज म पनि त्यसको उदाहरण हो, गाउँमा म चाका मह खाँदा यो मह कतिसम्म खानुपर्छ भन्ने हुन्छ।
हामीले बिहान बेलुका हाम्रो यो नर्मल हनी चाहिँ 2 चम्चा पनि हामी तपाईँ मैले चाहिँ पचाउन सक्छौँ। बाँकी बच्चाहरू अलि 2 वर्षको बच्चालाई सानो यस्तो 1 चम्चा खायो हुन्छ। नर्मली मजाले खाना हुन्छ। हजुरले खानु भएर लागेको भनेको चाहिँ त्यो म्याड हनी अलिकति गाउँमाको लेक लाग्ने फुलको मह हो, त्यसमा चाहिँ विषादी लागेको हो, अरू केही लाग्ने जडाबुटी केही होइन। त्यो विषादी धान्न नसकेको बियाको है, त्यो चाहिँ लाग्ने अघि बिजनेस अब लामो भन्नुभयो भने क्यानाडामा राम्रो भन्ने होइन, इन्डियाको पनि महै होला, तर के के होला त्यो हामीलाई
तपाईँले जोगाएर भन्नुभएको थियो, व्यावहारिक रूपमा भन्दा इन्डियामा उत्पादन भएका 7-8 वटा कम्पनीको महलाई चाहिँ उहाँको गभर्मेन्टले नै पैसा उठाइरहेको छ। त्यो हाम्रो नेपाली बजारमा चाहिँ त्यो बिक्री भइरहेको
यस्तो यस्तो उहाँहरूको ब्रान्ड बिकेको कि त्यो मह के बिक्यो त्यहाँभित्र। हामी नेपाली त एकदम सोझा छौँ होइन, त्यो ब्रान्ड चाहिँ अब डाबर भनेको एउटा ब्रान्ड हो नि त होइन।
थाहा छैन।
जस्तै अन्य कम्पनीहरूको नाम नलिउँ, यिनीहरू भनेको त आमुल, यिनीहरू यस्तै पतञ्जलि, यिनीहरू त ब्रान्ड भयो नि त।
ब्रान्ड बिग्रियो के, ब्रान्ड बिग्रियो। मैले अघि भने हेर्ने नजर बिग्रियो झलर र मलममा, अनि ब्रान्ड बिग्रियो, शब्द बिग्रियो के जोडियो।
त्यहाँ चाहिँ त्यो धार्मिक कुरा पनि जोडियो। जस्तो रामदेवले तपाईँको मह खाएर चाहिँ मैले माउन्टेनमा उत्पादन भएको मह बीको मह खाएँ भनौँ भने तपाईँको मह बजारमा भोलि अर्कै हुन्छ।
त्यसपछि उहाँहरूको शब्दै बिग्रियो, अर्कै हुन्छ।
त्यो लेभलबाट त्यताबाट हेर्दा त्यो शब्द विकास।
त्यो शब्द बिकाइदिएको हाम्रै, त्यो पनि हाम्रै न्युजर दाजुभाइले हामीलाई सपोर्ट गरेको पनि हजुरहरूले नै हो। फेरि यहाँसम्म पुग्यो, किन यो भित्र माैरी छ कि मह छ कि अन्य अघि हजुरले भने जस्तो के छ के थाहा हुँदैन थियो नि त। हामीलाई सरकारले भनेर अगाडि त छ, समाजले भनेर हजुरहरूले अगाडि ल्याएर देखाइदियो नि त, यहाँ यो छ है भनेर। यसको लागि चाहिँ हामीले धन्यवाद दिनुपर्छ।
एउटा यस्तो पनि होला, ब्रान्डिङको समस्या भनेको अहिले युरोपतिर चाहिँ खानेकुराको विज्ञापन गर्न रोक्नुपर्छ भनेर त्यहाँको गभर्मेन्ट पोलिसीले चाहिँ, किनभने कुनै पनि बच्चाको अगाडि आमाले बसेर विज्ञापन हेऱ्यो भने त्यो बच्चाले चाहिँ आमाको खानेकुरा बच्चाले खान खोज्छ। त्यो हुनाले यसलाई चाहिँ विज्ञापन अब ब्यान्ड गर्ने, बरु त्यसलाई फोनमा अथवा कुनै टेक्नोलोजी युज गरेर विज्ञापन पठाउने भनेर। यो महमा त त्यो पनि हुँदैन। त्यो कुनै पनि जस्तो हाम्रो जङ्क फुड जस्तो यस्तोहरू जस्तो हुँदैन। त्यो जसले खाए पनि भयो, जन्मेपछि मृत्युसम्मकोले सबै रोग।
त्यही त म भनिरहेको छु नि, सुगरले पनि खाना हुन्छ क्या।
यो सुगर रोगीले चाहिँ खानुहुन्छ कि हुँदैन तपाईँको अध्ययनमा?
यसमा सुगर भने डाइरेक्ट चिनी हुने नि त, यो त फुलको रस, यसै पनि सुगर, फुलको रस गुलियै हुन्छ नि त, कुनै पनि फुलको रस यसै पनि सुगर, त्यो पनि माैरीले खान्छ एकचोटि खाएर उसले पनि घाममा आएर ओकल्छ, त्यसलाई पनि पानी सुकाउँछ, आधी पछि त्यसले त्यत्तिकै सुगर फ्यालिसकेको हुन्छ बिचरा। त्यो अर्को कुरा, हरेक फुलको रस हामीले खान हुन्छ भन्ने छैन नि, त्यसमा विषादी पनि हुन्छ नि त, त्यही विष चाहिँ अमृत हुन्छ कि। फेरि मान्छेलाई लागेको रोग नै त्यही विषले काटिरहेको हुन्छ कि। हामीले त्यसैले त नेपालको खाना, इन्डियाको पनि सोर्स नराम्रो भने होइन, हाम्रै छिमेकी हो, तर कल कारखाना कहाँ छ? इन्डियामा छ। धुवा धुलो कहाँ छ? इन्डियामा छ। बढी प्रदूषण भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको सोर्स चाहिँ हल्का नराम्रो होला। अनि इन्डियामा जति भूभाग त हाम्रो छँदा पनि छैन, त्यहाँ जति उत्पादन हुन पनि सक्दैन। त्यहाँ फेरि जस्तो मान्छे पनि लगेर माैरीमा लाग्नु भएको छ, उत्पादन गर्नुभएको छ, सस्तोमा यहाँ पठाउनु भएको छ। हाम्रो नेपालमा त मैले नै कति वर्ष भोगेँ होला कि, हजुरको र मेरै कुरा, मैले हजुरलाई चिने त झन्डै 5-10 वर्ष भयो। माैरी तपाईँकै मेरो एउटा म्यासेजमा एउटा क्वेसन थियो कि माैरी पालेर यत्रो हुन्छ हजुर भन्नुभएको थियो कि, हजुरले नै स्वयं है माैरी पालेर पनि मसँग अझै छ, माैरी पालेर नै यत्रो गर्नुभएको छ हजुर भन्नुभएको थियो। हजुरलाई नै ट्रस्ट छैन नेपालको बिजनेसमा, व्यापारमा, यो एग्रिकल्चरमा, यो किरामा भनेपछि हजुर पढे लेखेका विज्ञ मान्छेमा छैन, अरूलाई कसरी हुन्छ साधारण मान्छेलाई?
होइन, त्यो एउटा आज बिहान मात्रै मेरो एकजना नानीले, सानो भतिजीले एउटा क्वेसन उठायो, तपाईँले दुई चारवटा कृषकको खोज्नुभयो तर कृषकहरू चिटिक्क परेका थिए। हामीले पढ्दा किसान भनेको फाटेको हाफपेन्ट लगाएको, चप्पल लगाएको, हलो जोत्दै गरेको, फाटेको टोपी लगाएको, स्कुलको कोर्समा पनि मेरो दाइको नानी बिबिए पढ्छ, अनि उसले चाहिँ के भन्छ कोर्समा त्यो कुरा राखेको हुन्छ, अनि यस्तो चटक्क ह्यान्डसम तरिकाले क्वेसन हुन्छ नि, परिवर्तन भयो। त्यसो भने त किसानको नक्सा पनि परिवर्तन गर्नु पर्यो, किनभने तपाईँ हामीले पढेको किसान त त्यो छ नि त। तपाईँकै बच्चाले पढ्दा पनि घ्याच्चा किसान भन्ने बित्तिकै दिमागमा के आउँछ भने चाहिँ फोहोर मैलो हिलो खेलेको अलिकति सेकेन्डरी मान्छे आउँछ। अब प्राइमेरी मान्छे भनेको तपाईँले बिजनेस गर्दा तपाईँ टक्क मोडलिङ तरिकाले बिजनेसमा जानुभयो भने समाजले कतै न कतैबाट पैसा कमाएको छ है भन्ने हुन्छ। अब यो सेकेन्ड पर्सन हो, यो हामीले आफूले आफूले आफूलाई बदल्दै जाने हो क्या। अब मैले तपाईँलाई एउटा क्वेसन सोधेँ, जस्तो हाम्रो मह उत्पादन हुन्छ, हामी आफै तपाईँ हामी खाने बाहेक दोस्रो मान्छेले तपाईँकै अहिले यहाँ बाहिरपट्टि एउटा मह उत्पादन गर्ने मान्छे आएर यहाँको मह कस्तो छ भनेर हामीले क्यामेरा नदिई सोध्यौँ भने ए चिनी हालेको छ भनेर भन्छ। अब त्यो भन्ने मान्छेलाई म विश्वास गर्छु गर्दिनँ, त्यो म ग्राहकमा भयो। तर त्यो ग्राहकले हामीलाई किन विश्वास नगरेको शुद्ध मह उत्पादन नगर्ने? यहाँ कतै न कतै तपाईँहरू बिचमा समस्या त होला
यस्तो हामी बिचमा समस्या भन्दा नि कतिपय दाजुभाइहरूले चाहिँ दिदीबहिनी त गर्दै गर्नु, लेडिजले त अलिकति धेरै सबै संयम भएर काम गरिरहेको हुन्छ होइन।
अनि मह उत्पादकहरूले
कतिपय हाम्रो व्यवसायी किसान व्यवसायीहरूले चाहिँ अब फेक मह भेट्टाइयो भन्ने कुरा भयो होइन। म चाहिँ अझै पनि त्यसलाई ट्रस्ट गर्दिनँ, किन भन्दा उहाँको म हार्भेस्ट गर्नेदेखिबाट कुरा गर्नुपर्छ क्या। हार्भेस्ट गर्दाखेरि टालेको मह हार्भेस्ट गर्नु भएन, उहाँले लपक्क पाकेको मह काट्नु पऱ्यो। त्यसपछि स्टोरिङ राम्रो भएन, स्टोर गर्दाखेरि पनि त्यसरी नै स्टोर गर्नुपर्ने भयो। अन्य अरू चाहिँ के के ल्याएर गर्नुभयो अरे, अब सुगर सिरपहरू एड गर्नुभयो अरे, अब के के एड गर्नुभयो हामी त्यो दुई नम्बर जान्दैनौँ। दुई नम्बर गर्ने सबै किसिमका छन् नि त किसानमा पनि, अन्य व्यवसायमा पनि होइन। त्यही भएर म चाहिँ त्यस्तो जान्दिनँ। अब बजारमा फेक मह आएकै कारण आरोप चाहिँ लागेको छ।
त्यो आरोप चाहिँ लाग्छ, तपाईँले पनि सुन्नुभएको छ।
मैले आजभन्दा पहिला झन्डै धेरै मह सेल गरेको मान्छे बिचमा आएर यस्तै आरोपहरूको कारण चाहिँ हाम्रो पनि अलिकति ब्याक हुनु पऱ्यो। किन भन्दा यो म पनि यस्तै त होला नि, कतिलाई बुझाउने, यति यस्तो हामी ल्याब गरेको ल्याब रिपोर्टै सहित राखेको छौँ।
कतिलाई
तपाईँहरूले किनेर लिएर गइसकेपछि फेरि पनि ल्याब गर्नुहोस् भन्ने अनुरोध छ कि मेरो त, अझ गर्नुहोस् भनेको छु।
भनेको खानुभन्दा अगाडि परीक्षण गर्नु।
परीक्षण गरेर खानुहोस्, म परीक्षण गर्ने घरेलु उपायहरू पनि छ, गर्नुहोस् भनेको छौँ होइन। त्यति
त्यो कसरी गर्ने भयो घरेलु उपाय चाहिँ?
अब अन्य आफ्नो तरिकाले गर्नु भएन त, पढेका मान्छे चाहिँ त्यो आगो बाले सागो बाले त्यो चाहिँ फेक हो होइन, त्यो चाहिँ दुनियाँ आइरहेको हुन्छ।
कसैले आगो बालेर गर्छ होइन, तपाईँले कसैले तपाईँको मह परीक्षण गर्नु पर्यो भनौँ भने चाहिँ कसरी गर्नु?
अब गरिरहन्छ, हामीले लडेर यसरी चुहाउँछौँ, सरर धारो नछुटिकन आयो भने चाहिँ यो ओरिजिनल फुलको रस हो भनेको छौँ। अब महको पनि हाम्रो कलर कलर छ, जस्तै जामुनको मह हेर्नुभयो भने अहिले म देखाउँछु ततिर कालो छ, उसकै रङ अनुसारको उसकै स्वाद अनुसारको तितो तितो छ, फापरको तितै हुन्छ, चिउरीको अर्कै गुलियो हुन्छ, तोरीको अर्कै गुलियो हुन्छ, कलरै छुट्टै हुन्छ। तर हामीले त्यही त्यही ठाउँमा सोर्स उत्पादन गरेर ल्याएको हुन्छ नि त। तर आजसम्म चाहिँ मलाई चाहिँ सरिताले यसो गर्यो, अब मैले सानै उमेरदेखि पनि गरेको फेरि होइन, मलाई चाहिँ यसैमा मेरो लगाव थियो, मलाई यसले यहाँसम्म पनि पुऱ्यायो, नेपालमा पनि राख्यो, मलाई यस
यो मौरीले नि नेपालमा राख भनेको यो मौरी त्यो मौरी उडेकोले गर्दा तपाईँ प्लेन चढेर उड्नु भयो
17-18 राष्ट्र चढ्न उड्न पाइयो होइन।
होइन, त्यो घुम्न त जानुभयो, कामै गर्नको लागि त जानुभयो होला।
कामै गर्न गइनँ म, महकै बारेमा रिसर्च गर्न गएँ।
अब यो एउटा मौरी राम्रो व्यवसाय हो, तपाईँ हामी उदाहरण पनि छौँ, तपाईँ उदाहरण पनि बन्दै हुनुहुन्छ।
हजुर,
यसमा अघि भन्नुभयो चुनौती थोरै छ, यसलाई मानवीय वासना चाहिन्छ, यसलाई स्याहार सुसार गर्नुपर्छ। अब हाम्रो बजार, हामीले यस्तो प्योर मह उत्पादन गर्छौँ, यो मह चाहिँ तपाईँले अहिले युए पठाउँछु, युके बेलायततिर पठाउँछु भन्नुभयो। यो अहिले नेपालमा उत्पादन भएको मेरो लास्ट तथ्याङ्क, मैले लास्टचोटि रिपोर्टिङ गर्दाको तथ्याङ्कमा 19% मह मात्रै नेपालको उत्पादन नेपालमै हामीले खाइन्छ। भनेपछि हामीसँग 80% 81% त बाहिर आउँछ।
अझै बाहिरबाट आउँछ।
वर्षमा कति खरबको मह आउँछ होइन, अर्बको मह आउँछ। यो यतातिर हामीलाई पुग्नको लागि जस्तो हाम्रो बजारमा पुर्याएर नेपाली मह नै खाऊ, यो नेपाली मह नै तिम्रो लागि प्रसाद हो, औषधि हो, हस्पिटलदेखि लिएर स्कुलदेखि लिएर वृद्धाश्रमदेखि लिएर सरकारको टेबल टेबलमा पुर्याउने काम हुँदा हुँदा त्यो सुनेन भने यो उत्पादनतिर अघि बढ्न चाहिँ हामीलाई के के कुरा जरुरी छ होइन, र यसको लागि हामीसँग के योजना छ?
नम्बर 1 हाम्रो कमजोरी हो, सबै अरूको कमजोरी पनि देख्नु हुँदैन। मैले मार्केट गर्छु, मैले एउटा बच्चा पाल्छु भने त्यो बच्चालाई को भविष्यसम्म तयार गर्ने जिम्मेवारी मैले पनि बोक्नुपर्छ कि। मैले मौरी पालेछु भनेपछि उसले उत्पादन गरेको चिज के के हो र मैले कहाँ कहाँसम्म पुऱ्याउने भनेर त्यसको बजार मार्केट खोज्ने जिम्मा चाहिँ मेरै हो। त्यो चाहिँ मेरो कमजोरी हुन्छ है। फेरि आजसम्म चाहिँ मैले चाहिँ हजुरले भने जस्तो म वृद्धाश्रम पनि जान्छु वर्षमा दुईचोटि तिनचोटि, उहाँहरूलाई मैले गर्नु पनि सबै गरेर पनि मेरो चाहिँ यो है भनेर म कति वृद्धाश्रमहरू त मैले म पनि सेल गर्ने गरेको छु कि। जस्तै पशुपति हाम्रो नेपालको पुरै ठुलो धरोहर होइन त धर्मको, त्यहाँनिर चाहिँ हामीले मह दिन छिराउनै सकेको छैनौँ। यो नेपाल सरकारको कमजोरी हो।
त्यो चाहिँ हामीले पाउँदैन बेच्न
मह प्लस पनि, किनभने हामीले बाटै पाउँदैन, त्यहाँ टेन्डर खुलाउँछन्, दुनियाँ दिवानो गर्छन्, अनि अन्य राष्ट्रको महहरू घुसाइदिन्छन्, सस्तोमा लान्छन्।
विदेश। अहिले त डाबरको होला त
डाबरकै त्यही त भने नि ब्रान्डहरू जान सक्छन्, किनभने हामी जस्तो मान्छेले डाबरले हाम्रो नेपालको कर्मचारीहरू राखेको छ नि त, हाम्रो भाइ बहिनीहरू छ नि त, छैन नि त। हामीले राखेको
14,000 छ डाबरको कर्मचारी, यो सेल सबै गर्दाखेरि त।
सबै गरेर कर्मचारी त राख्यो होला नि, एटलिस्ट यहीँ कता के छ के अरे साँगातिर भन्ने पनि सुनेको छु होइन। तर हामीले चाहिँ पर्पली नेपाली दाजुभाइले जागिर खान पाएका छन्, कति धेरै महिला दिदीबहिनीहरूले जागिर खान पाउनु भएको छ। म स्वयं पनि यहीँ बसेको छु, मेरा भावी पुस्ता पनि यहीँ बस्छन् भनेपछि राज्यले केही पर्सेन्ट मान्छेहरू त हामीले पनि रोक्ने काम गर्यो नि त। राज्यले हाम्रै उत्पादन कहाँ कहाँ जाओस् भनेर जाने चाहिँ राज्यले नजानेकै हो होइन। हजुरले भने जस्तो एउटा क्राइटेरिया छ मौरीको पनि, त्यो ठाउँमा जान सक्ने हो भने हामीले बजारको लागि दिन चाहिँ पर्दैन कि मैले जतिसम्म बुझ्छु।
तपाईँलाई अहिले पछिल्लो समय भुटानमा चाहिँ एक गिलास पानीमा एक गिलास मह खाऊ, त्यहाँबाट सुख पाइन्छ भनेर खुसी खोज्ने देशभित्र परेको छ होइन। मैले भर्खरै एउटा आर्टिकल पढेँ,
होइन।
मैले रोकेँ ल, कन्टिन्यू गर्नु ल फेरि ल।
के ब्याट्री छ
होइन, यसको टाइम लिमिट सक्यो क्या।
भयो एकै मिनट।
भुटानमा
त्यसमा सँगै सँगै अर्को पनि जोड्नु ल। जस्तो बङ्गलादेश नेपालको लागि एकदम धेरै डिमान्ड छ, तर बङ्गलादेशमा नेपाली मह चाहिँ जम्नुपर्छ, उनीहरूले फ्रिजमा हाल्दा जम्ने मह चाहिँ ओरिजिनल भन्ने कन्सेप्ट रहेछ क्या। बङ्गलादेशको व्यवसाय बसेको थिएँ, त्यो पनि जोड्नु न ल।
अब जस्तो मैले त्यसलाई फेरि कन्टिन्यू गरेँ, भुटानमा चाहिँ बिहान उठेर एक गिलास पानीमा एक चम्ची मह खाऊ, महबाट खुसी मिल्छ। अब हामी खुसी खोज्नुपर्छ, कति दुःख मात्रै गर्ने मह। अब अघि दाइले पनि भन्नुभयो हाम्रो नेपालको मह चाहिँ जामे त्यो हिउँमा जमे पनि चिनी जस्तो बिक्री हुन्छ।
जम्छ होइन।
तर विदेशी कुनै कुनै देशमा तपाईँलाई यो हाम्रो कति चाहिँ नेपाल र चिनको सिमाना जोडिएको चिनियाहरूमा पनि के छ भने मह चाहिँ ढक्की हुनुपर्छ, जाम्दाखेरि सेतो हुनुपर्छ भनेर यो समस्या। अब हामीले पनि एक गिलास पानीमा एक चम्ची मह खाऊ दिनको एकजनाले भन्छ, एउटा परिवारमा 5जना हुन्छन्, 4जना हुन्छन्, त्यो भन्न सक्नको लागि हामी के गर्नुपर्छ? र तपाईँले विदेशी अभ्यासलाई पनि, अब विदेश 18वटा देश घुम्नुभयो, त्यहाँको अनुभवलाई पनि सुनाउनु न, त्यो मजाले एकदम बुझ्ने भाषामा।
भर्खरैको तत्कालैको मेरो अनुभव चाहिँ अस्ति मलेसियन एम्बेसडरहरू आउनुभएको थियो, हामीले एउटा कार्यक्रम गरेका थियौँ, हाम्रो उत्पादित उहाँ लाने उहाँहरू एम्बेसडर आएर हाम्रो नगरपालिका र उहाँहरू मिलेर हामीले कार्यक्रम गर्दा मैले थोरै स्याम्पलको लागि लिएर गएको थिएँ, तर मैले 50-60 हजारको मेरो एकैछिनमा लेखिदिनु भयो क्या उहाँहरूले, मह खानुपर्छ भने, वा नेपालको मह भेरी नाइस, धेरै राम्रो छ, यो अन्य राष्ट्रमा छैन भनेर उहाँहरू एकदम प्राउड फिल भएर मैले जति लगाएको छु त्यो सबै लिएर पनि उहाँहरू बस्नु भएको होटेलको एड्रेस लिएर पुरै होटेलमा मगाउनु भएपछि 1-1.5 लाखको त मैले त्यति त्यहीँनिर सप्लाई गरेँ, बेचिहालेँ कि। जस्तै त्यसैको नेक्स्ट टाइम एक हप्तामा बङ्गलादेश एम्बेसडरसँग हाम्रो भेटघाट भयो, बङ्गलादेशमा मेरो मह गइरहन्छ, उहाँ चाहिँ यति प्राउड अफ भयो कि हाम्रो देशको भन्दा कयौँ गुणा राम्रो मह हो, हामीले लगी पनि रहेको छौँ, मैले वातावरण पनि त्यस्तो बनाएको छु र जमेको मैले र नै लगिदिएको थिएँ, फेरि जमेकै मह लगेको छु कि, किन भन्दा हाम्रो बुझाइ के छ, एकदम सललल्ल बग्ने मात्रै ओरिजिनल भन्ने बुझाइ छ। जब कि हामी मह काटेर ल्याएर त्यो बकेटमै राखिरहन्छौँ भने त्यो एकदम मजाले ढ्याक्क जमेको हुन्छ कि, त्यो मह ओरिजिनलै हो, त्यसमा 100% औषधि हुन्छ, त्यो खानुपर्छ नेपालीले, नेपालीले होस् चाहे जसले पनि होस्। अझ हाम्रो नेपाली दाजुभाइ त अझ खाउँ नै भन्ने हाम्रो माग हो कि
एक चम्ची पानी, एक गिलास पानीमा, मनतातो पानीमा एक चम्ची मह खाओस्।
खाओस्। अब भुटानको कुरा निकाल्नुभयो, भुटानको यो सेप्टेम्बर 10 देखि 14 सम्म चाहिँ हामीलाई मलाई बोलाएकै छ, म एक्सपो गइरहन्छु, मेरो मह मजाको माग्नु भएको छ, म त्यहाँ कार्यक्रम पनि छ। उहाँहरूको चाहिँ भुटानमा चाहिँ मह खानैपर्छ भन्ने जस्तो भयो कि अहिले जहाँ कहाँबाट भन्नुभयो अध्याय नै माध्यमबाट भन्नुभयो होला, उनीहरू त रेली नै रहेछ कि।
रियल होइन। भुटानमा चाहिँ तपाईँलाई के छ भने जस्तो नेपालमा छैन, तपाईँको 65 वर्ष माथिको मान्छेले मह र त्यहाँको उसले इम्युनिटी बढाउने कुरामा विशेष छुट दिएको छ होइन। अनि त्यो बच्चालाई पनि त्यो कतै न कतैतिर विशेष छुट दिएको छ। मैले त्यो कतै आर्टिकल पढेको थिएँ, त्यो आर्टिकललाई मैले जोडेको। अब मैले यहाँबाट दुईवटा प्रसङ्ग जोडेँ। हाम्रो उत्पादन, हामीले यो महलाई चाहिँ मान्छेले खानुपर्छ, नेपालको उत्पादन नेपालमै सदुपयोग गरौँ, पहिला नेपालीलाई पुर्याउँ अनि मात्रै विदेशतिर पठाउँ भन्ने तरिकाले गयौँ भने यसमा हाम्रो उत्पादनलाई कुनै विशेष बजार विशेष छुट दिएर बजारमा यसलाई मजाले सप्लाई गर्न सकिन्छ सर?
एकदम सकिन्छ नि सर, यो त नेपालीले गर्नुपर्ने मेन काम हो कि। जस्तै हाम्रो देशको अन्न बाली तरकारी फलफुल र हाम्रो यो उत्पादित यो मह, यो चाहिँ मह चाहिँ एकदमै धेरै कना कुन्टर जङ्गल कन्टर मन्टरबाट खोजेर ल्याएको भएर यो हामीले पाउँदैनौँ, कसैले पनि ढुक्क भयो हुन्छ। यो आफ्नो सास रहेजेलसम्म खाए हुन्छ। यसले चाहिँ निमोनिया हुन दिँदैन, माइग्रेन हुन दिँदैन, लङ क्यान्सर हुन दिँदैन, यस्ता यस्ता चिजहरूबाट एकदमै धेरै स्वस्थ खानेकुराहरू। त्यसैले यहाँ मेरोमा
सिएनएनको आयो भने त हिँडेर
हजुर हेरिरहनु भएको छ, मेरो फेसबुक हेरिरहनु भएको छ, मैले देखाएको छु मेरो टिकटकमा 7-8वटा राष्ट्र कन्ट्रीको मान्छे ट्रेनिङको लागि आउँछ यहाँ। उहाँहरूलाई के का लागि आउँछ भने नेपालमा बी फार्मबाट यति धेरै मह कलेक्ट हुँदो रहेछ, यस्तो यस्तो स्रोतको मह कलेक्ट हुँदैछ भनेर जान्न आइरह बुझ्न आइरह हुन्छ नि त हामी कहाँ विदेशीहरू पनि। जस्तो सबै विदेशमा त हामी पठाउन अझ सरकारले त्यो सम्भव गराएकै छैन होइन, त्यो धेरै त नखोलेर राम्रो पनि रहेछ कि नेपाल उहाँहरूले त्यसरी खानुहुन्छ भने तपाईँहरूले हामी जुनसुकै व्यञ्जन बनाएर दिए पनि उहाँहरूले मह दियो भने सबै व्यञ्जन आउट गरिदिन्छ कि, किनभने त्यो भनेर रोगसँग लड्न सक्ने क्षमतासँग कम गराउँछ, बसाल्नै पर्छ मह खाने बानी।
भनेको हामीले खाने बानी चाहिँ बसाल्नु पर्यो, मह पिउने बानी बसाल्नु पर्यो। अब हामी अन्तिम अन्तिमतिर पनि आयौँ, धेरै लामो कुरा। तपाईँसँग एउटा महिला घरभित्र मात्रै, अब अरू त्यो अरू छोडिदिउँ, बढी एउटा घरको एरियाभित्र रमाउने, त्यो घरैभित्र मात्रै गुज्रिएर बस्ने भन्ने एउटा भाषाको परिवर्तन हुँदै गयो। अहिले म मेरो आफ्नो हिसाबले के भन्छु भने कुनै पनि महिलाले श्रीमानले एउटा काम गर्नुहुन्छ भने घर सम्हालेर एउटा एग्रिकल्चर कृषि गर्न सकिँदो रहेछ। कुनै गृहिणी महिलाले माैरी पाल्नलाई उसले परिवारसँगै माैरी पाल्न सक्छ अवश्य छ।
अभियसली माैरी चाहिँ सकिन्छ।
अब यसको लागि उसले के गर्नुपर्छ?
हामीले चाहिँ पहिला
तपाईँले दिन जस्तो कुनै पनि मैले यहाँ जोड्न खोजेको, तपाईँ त व्यावसायिक रूपमा सफल हुनुभयो, एउटा सम्भावनाको स्रोत पनि हुनुभयो, उदाहरण पनि बन्नुभयो। कुनै पनि एउटा गृहिणी महिलाले म पनि यो माैरी पाल्छु, 8-10 घर मेरो परिवार, मेरो खर्च, श्रीमानसँग म माइत जाँदा अथवा मलाई केही किन्नको लागि पैसा माग्नु नपरोस्, एउटा सबलको बाटो देखाइदिनुको लागि, त्यसको लागि तपाईँले एउटा महिला उद्यमी भएको नाताले यसलाई व्यावसायिक रूपमा भन्दा पनि पार्ट अफ जब भन्छ, पार्ट अफ बिजनेस भन्छ नि, त्यसबाट गर्नलाई के गर्नुहुन्छ?
म चाहिँ अझै पनि के भन्छु भन्दा हामी चाहिँ मानसिक सोचाइले गर्दा यो देशै कमजोर भएको थियो। जुन देशमा महिला एकदम धेरै स्ट्रङ छ त्यो देश कहिले पनि कमजोर हुँदैन, देशै कमजोर हुन्न, घर मात्रै होइन क्या, देशै कमजोर हुँदैन होइन
त्यो चाहिँ आफ्नो आफ्नोमा लागु भएर पनि हो।
पनि होला। किनभने मेरो घर एकदम धेरै स्ट्रङ छ। मैले आजसम्म कहिले पनि परिवारबाट ठुलो स्वर सुनेकै छैन, बरु मैले ठुलो स्वर गराउँदा कसैबाट सुनेको छैन, किनभने म आफै स्ट्रङ भएको कारणले गर्दा। महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भन्दा बालपुर्खाकालदेखि नै छोराले पढ्यो भने चाहिँ हाम्रो सबै थोक राम्रो हुन्छ, छोरीले पढ्यो अन्त जान्छ भन्ने तालले नपढेका कति दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ जान्छ भन्ने मानसिकता भएको बाबा मम्मीहरूले नपढाएको दिदीबहिनी हुनुहुन्छ भने चाहिँ 10-20 हजार लिएर हामी गहना नलगाउँ, यही व्यवसाय लगाउँ कि मेकअप नगरौँ, गहना गरगहनाहरू बरु नलगाउँ।
शिक्षा र लगानी दुइटै जान्छ भन्ने छ। बरु 2-4 वर्ष मेकअप नगर।
त्यो श्रीमानले दिएको गरगहनाले सजिने भनेको एकछिन हो, घरभित्र छिरेपछि आँखामा आँसु, मनभरि पीडा, हातभरि जुठा भाँडा होइन, त्यो सबैदेखि बाहिर जानु छ भने चाहिँ हामीले 10,000 20,000 लगानी गरेर माैरी पाल्नुहोस्, अर्को वर्षबाट 1-1.5 लाखै कमाइ हुन्छ आनन्दले, एकदम मजाले आउनुहोस्।
त्यसमा तपाईँले सहजीकरण गरिदिनुहुन्छ,
3 दिन बेसिक ट्रेनिङ लिनुहोस्, त्यसपछि फेरि एडभान्स ट्रेनिङ लिनुहोस्, मै भएको ठाउँमा आइरहनुहोस्, 10 घरबाट 20 घर बनाउनु, 20 घरबाट 30 घर बनाउनुहोस्, त्यो भनेको महिनाको 3-4 लाख कमाइ भयो
त्यसको लागि तपाईँले बिजनेसको ऊ पनि जोडिदिनुहुन्छ।
मजाले। बजार मैसँग म महिलाहरूलाई होइन, म पुरुष दाजुभाइहरूलाई पनि आह्वान गरिरहेको छु, कोही पनि दाजुभाइहरू व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने 10-20 हजार लिएर आउनुहोस्, धेरै पनि परेन कि। मैले काठमाडौँमा म चितवनबाट जन्मेर यहाँ पढेर बढेर यहाँ आएको होइन, अझ शिक्षा पनि एड भयो भने त एकदमै राम्रो भइहाल्यो, सुनमा सुगन्ध भयो।
झन् राम्रो
यदि पढ्नु लेख्नु नै भएको छैन भने पनि माैरीले हजुरलाई बुझ्छ, हजुरले माैरीलाई बुझ्नुहोस्, जङ्गलसँग खेल्नुहोस्, रमाउनुहोस्। मैले काठमाडौँ आएर मैले नै बनाएको घर, यो म एकदमै धेरै प्राउड अफ, मैले आफैले मात्रै बनाएको घर, म आफैले गाडी किनेको छु, म आफैले आफ्नै लगानी आफैले कमाएर, श्रीमानको त छँदैछ एक्स्ट्रा होइन, म आफैले गरेको भनेपछि कति प्राउड फिल हुन्छ एउटा महिलालाई, एउटा केटी मान्छेलाई
आफ्नै आफूले कमाएर होइन, श्रीमान श्रीमती दुईजनै माैरीसँग रमाउनु भएको छ,
छ। सरले आफै गरिरहनु भएको छ, मैले सरसँग केही माग्नु परेन, मलाई पनि सरले माग्नु पऱ्यो भने चाहिँ त्यो जिन्दगी जति स्वर्ग जिन्दगी अन्त कहीँ हुँदैन। फेरि कसैले माग्नै नपरेपछि, हेर्नै नपरेपछि, ए परिवारसँग बसेर साथीसँग खेलेर
आफ्नै देशभित्र परिवारसँग बसेर। अब यो सबै तपाईँहरू कोही माैरी पाल्नुहुन्छ भने माैरी पाल्नको लागि इच्छुक हुनुहुन्छ, घर परिवार अथवा श्रीमान परिवारसँग बस्नुभएको छ, श्रीमान बाहिर हुनुहुन्छ, परिवारलाई स्याहार्दै अथवा घरको काम गर्दै माैरी पाल्नुहुन्छ भने पनि हाम्रो सरिताजीसँग आइडिया लिनुहोला। अब त्यति मात्र होइन, तपाईँले यो माैरी पाल्न सक्नु पनि हुने रहेछ। उहाँले भन्नुभयो तपाईँलाई ठुलो लगानी पनि चाहिने रहेछ, 15-20 हजार अथवा 30 हजारसम्म लगानी भयो भने तपाईँले 3-4वटा घरबाट पनि सुरु गर्न सक्नुहुन्छ। अब सम्मानसहित उहाँले यो सम्मान पाउनुभएको छ।
सम्मानसहित सक्नुहुन्छ।
उहाँले गर्वसाथ भन्नुभयो हामीले गर्दा हुँदो रहेछ र गरिराख्नु भएको छ। अब हाम्रो उहाँलाई अलिकति राज्यतिर जोड्दैछु म।
म त नेपाल सरकारको कति सम्मान पाएको छु मैले,
लगानी भयो, उहाँले लगानी गर्नुभयो, उहाँले व्यवसाय गर्नुभएको छ, वार्षिक 30-35 टन होइन मह उत्पादन गर्नुहुन्छ। राज्य अब सरकार, हाम्रो राज्य व्यवस्थातिर जाउँ, 3 तहको सरकार छ, तपाईँले राज्यबाट केही सहयोग पाउनुभएको छ?
अब पाएको छु, पाएको छैन भन्नु हुँदैन। मैले चाहिँ पाएको छु। त्यो सबै पाएको सहयोग भन्दा पनि ठुलो सहयोग चाहिँ के हुँदो रहेछ भने तपाईँले एउटा पिएचडी गरेर हातमा पिएचडीको सर्टिफिकेट छ भने पनि तपाईँले राजकीय सम्मान पाउनुहुन्न। तर मैले राष्ट्रपति सम्मान, मन्त्रालयको प्रत्येक मन्त्रालयको सम्मान भएन भनेर एउटा मान्छेलाई ओडामा सम्मान भएन कतिसम्म बाँच्न सजिलो हुन्छ ल भन्नुहोस्।
भनेको समाजले चिन्छ।
मैले चाहिँ समाजले चिने, म एउटा यो कृषिमा लागेर हजुरले भने जस्तो अघि हाम्रो बच्चा बालबच्चाले गर्ने सवाल भनेको थोत्रा कपडा लगाएर घाँसराङ घुसरुङ भएर हिँड्नेलाई मात्रै किसान भनिन्छ। म पनि किसान हो, पनि किसान हो। एउटा महिलाले चाहिँ समाज नै उदाहरणीय बनायो भनेर म ओडाबाट पनि सम्मान भएको छु।
तपाईँ चाहिँ आधुनिक किसान हो,
आधुनिक किसान किसानै हो, तर म बाहिर हिँड्दा जस्तो नि बन्छु, बारीमा आउँदा जस्तो नि बन्छु नि।
आधुनिक किसान।
जस्तै अहिले ओडाले सम्मान गर्नुभयो मलाई होइन, यो ओडा नै एकदम धेरै हाम्रो ओडामा भएभरका राष्ट्रको मान्छेदेखि 7-8 राष्ट्रको मान्छेदेखि लिएर अझ त्यो त युरोप, अमेरिका, चाइना, यो फ्रान्सको मान्छेहरू है, अन्य राष्ट्रको त कति आउनु कति आउनु, त्यति मान्छे आउने वातावरण बनायो, उहाँहरूले चिन्ने वातावरण बनायो। प्रत्येक मन्त्रालयको मान्छे यहाँ आउनुहुन्छ, प्रत्येक कर्मचारीको मान्छेहरू यहाँ आउनुहुन्छ, माैरी हुन्छ। हाम्रो वडा अध्यक्ष, यो वडाकै मान्छेहरू चाहिँ ओहो यस्तो चाहिँ व्यवसाय हो है, उसले चाहिँ चलाएको समाज राम्रो भयो, समाजका सबै महिलाहरूले सिक्न पनि आउनुभयो। यसरी बस्ने बाँच्ने वातावरण एउटा केटी मान्छेलाई के चाहिन्छ होला? ओडामा मान्छे कति धेरै भएर बाँचेर आउँछ
अब मैले तपाईँलाई मैले एक मिनट रोकेँ, सम्मान पाउनुभयो यो राम्रो, तपाईँ उदाहरणीय व्यवसाय हुनुभयो, एकदम हाम्रो लागि पनि ठुलो ठुलो कुरो, नेपालीहरूको लागि, हामी नेपालको लागि। तर तपाईँ जस्तो महिलालाई, युवतीलाई भनौँ न, महिला अलिक
होइन नि? महिला भन्नु
देशव्यापी रूपमा यो एउटा उदाहरणको रूपमा चाहिँ ठाउँ ठाउँमा सम्मानसहित यो व्यवसाय यसरी गरौँ भनेर सातै प्रदेशमा डुलाइदिएको भए राज्यले अझ सुनमा सुगन्ध हुन्थ्यो। त्यो आवश्यकता थियो, किनभने यो मौरीको सम्भावना सबैभन्दा बढी मलाई प्रदेशमा कर्णाली लाग्छ, कर्णाली पहाडी ताल छ।
हजुर, अनि कर्णाली कुरा गर्नुपर्छ।
अनि मैले कर्णालीतिरको मान्छेहरू तपाईँसँग गएर दुई घार मौरी तपाईँले कर्णालीमा बोकेर एक वर्ष पछाडि 100 घार भएर पाउँदाखेरि अझै राम्रो हुन्छ। राज्यले तपाईँलाई गर्नुपर्ने चाहिँ त्यतापट्टि हो।
म कर्णालीमा गरिसकेँ है।
अब अर्को कुरो यो सम्मान प्रमाणपत्रको सम्मान राम्रो कुरो हो, तर तपाईँको सिप र तपाईँको क्षमतालाई दोस्रो माथि प्रयोग गर्न सिकाउनु पर्ने त्यो राज्यको छैन कमजोरी।
कमजोरी, अझ कमजोरी। राज्यले चाहिँ के गर्नु पर्थ्यो भन्दा हजुरले भने जस्तो एकदम राइट पर्सन कुरा निकाल्ने मान्छे नेपालमै छैन। किन भन्दा यो प्रदेश बागमती प्रदेशको चाहिँ म सबै प्रदेशबाट सम्मानित भएको छु होइन, आफ्नो वडाबाट लिएर म गत 20 दिन अगाडि सिङ्गापुरबाट पनि सम्मानित भएर आएको है, म दुबईबाट पनि सम्मानित भएको छु, अन्य राष्ट्रहरूबाट पनि सम्मानित भएको छु। किनभने मेरो महको क्वालिटी राम्रो छ, इटाली र हाम्रो नेपालको हेर्नुमा नेपाल फर्स्ट भएको, त्यो सबै कुराहरू राम्रो छ कि। बाँकी कर्णालीको कुरा गर्नुपर्दा त्यो गत वर्ष अगाडि चाहिँ 100 घार 100 200 घार मौरी मैले बाँडेको पनि छु, 21 जनालाई ल्याएर।
भनेको त्यो फ्रीमा बाँड्नुभयो होइन?
होइन, फ्रीमा त होइन, मन्त्रालयबाटै कोटा पारेर अनुदान, मैले त पैसा पाउने हो, उहाँहरूले चाहिँ त्यस्तो पाउनु भएको छ।
ए अनुदान, अनुदान मन्त्रालय अन्तर
यो पत्थर झर्ना गाउँपालिका यता त मैले कहिले पनि देखाएको थिइनँ, तर त्यहाँ गएपछि चाहिँ हामीले लिएर गएर मौरी पनि बाँड्यौँ, उहाँले गरी पनि रहनु भएको, उहाँले दाङ चितवन चढाउन पनि ल्याउनुहुन्छ, हामीले सपोर्ट पनि गर्ने।
वहीँ गएर बाँड्नुभयो।
21 जनालाई मैले यहीँ राखेको। मलाई चाहिँ उहाँहरूले नमुनाकै रूपमा तपाईँ हाम्रो एउटा भगवान् बनेर आउनुभयो भने कस्तो खालको उत्साही पनि हुनु। त्यसपछि फेरि ब्याक हुँदै गयो। त्यति बेला चाहिँ महेन्द्र बहादुर शाही मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले यो अवसर दिँदै जानुभएको थियो। फेरि अर्को आउनुभएपछि उहाँले फेरि आफ्नो तरिकाले जानुभयो नि त,
उहाँले चाहिँ कृषिको लागि केही न केही कर्णालीमा गर्नुपर्ने भयो।
गर्नु भएको छ।
त्यो मैले अघि सम्मानको कुरा गर्नुभयो, सम्मान भनेको चाहिँ तपाईँले पाउने यो प्राइमेरी होइन, सेकेन्डरी चिज। म चाहिँ सम्मान भन्दा पनि तपाईँले गरेको कुरालाई दोस्रो मान्छेसँग एक्सपेरिमेन्ट गर्नु पर्यो। तपाईँले दुईजना उत्पादन गर्नुभयो भने त्यो दुईजनाले अर्को दुईजना उत्पादन गर्दा हाम्रो एउटा सोसाइटी पनि बलियो हुन्छ, तपाईँहरूको व्यवसाय पनि बलियो हुन्छ, स्ट्रङ हुन्छ। अनि आवाज स्ट्रङ हुने बित्तिकै राज्यले सुन्छ। अब यो व्यवसायभन्दा अलिकति नजिक, टाढाभन्दा नजिकतिर राजनीतिलाई कतिको नजिकबाट निहाल्नु भएको छ? अहिलेको राजनीतिलाई कसरी नजिकबाट निहाल्नु?
थोरै म राजनीतिमा पनि थोरै इन्ट्रेस्ट छु।
कुन पार्टीमा हुनुहुन्छ?
पार्टी सार्टी त म अहिले चाहिँ छैन। अब यस्तै भयो, यस्तै 50-60 जना पाल्नु पर्ने भयो। अब मैले नै मतलब 50-60 जनालाई रोजगारी दिन सकेँ। अब बाँकी एड गर्छु भन्ने छ मेरो चाहिँ प्रदेशै पछि चाहिँ एक दुईवटा आउटलेट खोल्छु र त्यहाँबाट ब्रान्च खोलेर सबैजनालाई यसरी नै रोजगारी दिने मेरो उद्देश्य छ।
रोजगारी सिर्जना
अनि म चाहिँ राजनीतितिर लाग्ने भनेर खुलेर म झन्डा बोकेर झोला बोकेर पार्टीकै उस धाउनु चाहिँ मैले गरेको छैन। तर मेरो भित्री अध्ययन चाहिँ जहाँसम्म लाग्छ मैले पनि यस्तो ठाउँमा गएँ भने चाहिँ मैले केही पर्सेन्ट मेरो नेपाली दाजुभाइहरूलाई चाहिँ यहीँ बसाउने वातावरण क्रिएट गर्छु कि
भनेको 84को तयारी गर्दै त हुनुहुन्न?
अवसर आएछ भने चाहिँ।
अवसर अलिक तपाईँलाई सबैभन्दा नजिकबाट चाहिँ कुन पार्टीले चिन्छ यो भन्नु चिन्नु त्यही नचिनिनु भएरै राम्रो व्यवसाय गर्छ, चिनिनु भएको भए राजनीतिक दुर्गन्ध मिसिन्थ्यो ममा।
म पार्टीमा चिनिँदै चिनिँदैन सर, अहिले कुनै पार्टी म कसै पनि कसैसँग पनि मिसिन्थ्यो। मैले अहिलेसम्म कुनै पार्टीमा एड गरेको छैन। म चाहे सक्यो भने स्वतन्त्र म भएर आउँछु,
अब एउटा व्यवसायी राज्यबाट धेरै सम्मान पाउनुभएको छ, धेरै सहयोग गर्नुभएको छ, तपाईँको आफ्नै मुखबाट सुन्यौँ हामीले। राजनीतिले के गर्दा चाहिँ अझ राम्रो हुन्थ्यो? राजनीतिक परिवर्तन चाहिँ कस्तो हुनुपर्थ्यो? हामीले सोचेको राजनीति तपाईँ हामी त अहिले खुसी साथ बसेको छौँ, तपाईँ मौरी व्यवसायी परिवारसँग हुनुहुन्छ, तपाईँ जस्तै लाखौँ महिला श्रीमानविहीन, परिवारविहीन भनेको विदेशमा श्रीमान छन्, एक्लै तर्पिएर बस्नु परेको छ, परिवारभन्दा बाहिर गएर। हामीले खोजेको, तपाईँले सोचेको राजनीतिक र हाम्रो समाजले खोजेको राजनीतिक बेग्लै छ, तर अहिलेको राजनीतिक अर्कै छ। अनि यो तपाईँको मह उत्पादन भइरहेछ, यो मह खाने पुस्तापछि सबै बाहिर गएको छ। कुनै दिन तपाईँ चाहिँ यो माउन्टेनमा उत्पादन भएको मह है भनेर दुबईमा, साउदीमा, कतारमा, अमेरिकामा मार्केटिङका लागि जानुपर्ने अवस्था आउन सक्छ।
जानु परेछ।
यो यसलाई चाहिँ के कुन दृष्टिकोणले हेर्नुभयो?
राजनीति गुन्डा नीति, यो दुईवटा नीति हुनैपर्छ होइन।
गुन्डा हजुर।
जोगाउने नीति र हराउने नीति र जिताउने नीति दुईवटा नीति हुनैपर्छ होइन, मेरो बुझाइमा चाहिँ कि। तर मानसिक बुझाइ कस्तो छ त, राजनीतिलाई कसरी हेर्ने भन्ने कुरा नै हुन्छ कि। मैले जसरी हेर्छु त्यसरी देख्छु राजनीति, जुन पाटोबाट हेर्छु त्यही पाटोबाट देखिन्छ राजनीति पनि। राजनीति भनेको कुनै जन्मिँदै लिएर आएको शब्द चाहिँ होइन र राजनीतिक मेरो बुझाइमा एउटा शब्दकोश हो। शब्द चाहिँ शब्द युज गरेर, भाषा युज गरेर अनि जनतालाई आकर्षण गरेर, जनतालाई एक आफ्नो तर्फतिर पारेर चाहिँ अनि म एउटा मतले चाहिँ अगाडि गएर म त्यो कामलाई चाहिँ सक्सेस गर्न सक्छु भनेर जाने हो। तर त्यो ठाउँमा पुगिसकेपछि चाहिँ राजनीति भनेको राजनीति नै हो भनेर हामीले हाम्रो जनताको पनि हेराइ र बुझाइ गलत भइरहेको छ कि नहेरेर चाहिँ मैले एउटा नेता मात्रै कमजोरी, हामी कमजोरी हो कि उनीहरू त कमजोरी हुँदै होइन कि।
त्यो नेता मात्रै कमजोरी छैनन्, हामी पनि कमजोरी।
सबैको मेरो एउटा म एउटा माउन्टेन बिकन्सनको लिडर्स हो नि त होइन, म एउटा मतलब के भन्छ यो वुमेन्स हो, अनि बिजनेस वुमेन्स हो, म त यहाँको लिड गर्ने मान्छे हो नि त। मैले कसरी लिड गर्छु मेरो कर्मचारीलाई भन्ने कुरा हुन्छ नि त। मैले 200 जनालाई लिड गर्छु नि त, कसरी लिड गर्छु? जस्तै मैले नेतालाई कुन दृष्टिले हेरेर जाने त, म फेक भएर नजाने कि पहिला सुरु म हजुरलाई यति चाहिँ यो गर्छु, मान्छे हो, लोभिन्छ नि, मान्छेको दिमाग हो, मान्छे हो, मान्छे जन्मिँदै बोकेर कसरी ल्याउने। राजनीति गर्ने नेताहरूले पनि म यो देश सिद्धाउँछु नै भनेर गएको चाहिँ होइन कि, त्यो परिपाठमा पुऱ्याएको हामी जनताले नै हो।
त्यहाँ पुग्यो भने चाहिँ सिद्ध्याउनै बाध्य बनायो
बाध्य भयो, कस्तो भयो भन्दा कि तिमीलाई यहाँ बस्ने अवसर मिल्दैन, कि तिमीले यो गर्नु पर्यो, गर्दै गरेको काम आधीबाटै छोड्नु पर्यो हुन्छ, कसैले पनि पुरा गर्न पाएकै हुँदैन। हामीलाई स्वतन्त्र छ नि त, हामी जे पनि गर्न सक्छौँ माउन्टेन बिकन्सनलाई
भनेको हामी बन्द कोठाभित्र बसेर प्रतिनिधि छान्ने अधिकार छ।
छ।
जस्तो तपाईँले सोचे जस्तो राजनीति छैन अहिले,
मैले होइन सोचे जस्तो राजनीति कसैले पनि सोचे जस्तो राजनीति छैन। मैले अघि भनेको बुझाइ गलत छ, राजनीति त उही हो, राजनीतिक उही हो, बुझाइ मात्रै गलत हो।
पाटो त एउटै।
कस्तो भन्दा राजनीति चाहे काङ्ग्रेस होस्, एमाले होस्, राप्रपा होस्, जेसुकै होस्, यो समाजवादी होस्, जेवादी होस् कि बुझाइ मात्रै गलत हो, मान्छे सही नै हो, मान्छे उही नै हो कि। तर हाम्रो बुझाइ गलत भएर गइदियो भने राजनीति गलत भइदियो हो,
जस्तो मस्त मजाले माैरी पाल्नु भएको छ, पैसा कमाउनु भएको छ होला भनेर कसैले मेरो पार्टीमा यति पैसा दिएर आउनु, उम्मेदवार उठाउँ भनेर अफर गर्छन् भने गर्दैन?
गलत। मेरो अफर त होला, छ होला, छ होइन, तर त्यो रङ हो, म त्यस्तोमा जाँदिनँ। किन भन्दा मेरो क्यापेसिटीले के भ्याउँछ त होइन, मेरो भिजन के छ भोलिको दिनमा मैले के दिन सक्छु जनतालाई, त्यो बोकेर जाने त सबै हो।
जाँदैन भने अफर चाहिँ आउँछ।
तर त्यो ठाउँमा गएपछि फेल भएको हो सबैजना होइन,
एउटा महिला उद्यमी भएको नाताले यो क्षेत्रको समस्या बोलिदिनु पर्यो, सुनिदिनु पर्यो, त्यहाँसम्म पुग्नु पर्यो अथवा प्रतिनिधित्व गर्नु पर्यो भनेर यही क्षेत्रको व्यवसायीहरू, किसानहरू, वर्करहरू आएर एप्रोच गरे भने राजनीति गर्नुहुन्छ भने
गरिरहनु भएको छ। अब त्यो भविष्यको कुरा होइन। मेरो बुझाइ चाहिँ के छ भन्दा हाम्रो अघि भन्नुभएको एकदम राम्रो कुराहरू दुईवटा कुरा भन्छु, लास्ट पनि भयो होला। जति पनि वैदेशिक रोजगारको लागि जानुभएको दाजुभाइहरूको परिवार फ्यामिली हुनुहुन्छ, हाम्रो यहाँ कोही दिदीबहिनी गएर दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राजनीतिले यस सरकारले यसो नगरेर गएको भनेर दोषारोपण गर्ने होइन। राजनीतिले के गर्न सक्छ? मैले एकदम धेरै मैले यसरी माग गरेँ ठाडैसँग, मलाई चरण क्षेत्रको अभाव छ सरकार होइन, बजार म आफै खोजौँला, चरण क्षेत्र उत्पादित ठाउँहरू चाहिँ मेरो लागि चाहिँ बनाइदेऊ, केही मतलब के त्यो हुन्छ नि त्यो ठाउँ के केही सीमित ठाउँहरू स्पेसहरू चाहिँ हाम्रो लागि क्रिएट गर, मिलाऊ भन्ने खालको माग गर्ने हो।
स्पेस देऊ,
अनि हाम्रो लागि केही पुगेन भने माग्ने, त्यो त अब राज्यले देखेपछि केही प्रतिशत सामानहरू हामीलाई दिएकै छ, हामीले दिएको भनेको नदिएको भनेकै छैन। अब चामलै ल्याएर राज्यले किनेर राखिदिने होइन, हुँदैन, दाल चामल दिने नै होइन।
त्यो दिनु पनि हुँदैन।
राज्यले दिने भनेको एक प्रकारको रोजगारी हो, उहाँहरूको क्वालिटी अनुसारको उहाँहरूको त्यो सर्टिफाई त्यो के भन्छ
व्यवसायीको लागि सहज नीति बनाइदिनु।
नीति बनाइदिने। कस्तो नीति बनाउन पनि यस्तो नि, अब सबैजना कतिजनाले बनाउने नीति, यहाँ त रीतिनीति बाजेर नीति भयो हो नि त। अनि नीति नबाजिकन म हाम्रो अहिले त धेरै खुलाउनु भएको छ, हामीले जस्तो अझ दर्ता भोग्नै परेको छैन अहिलेकाले, पछि यस्तो नहोस् भन्नको लागि चाहिँ हामी आफै पनि सजग हौँ नि त। यसले गर्दाखेरि राम्रो भएन भने यस्तो मुख छाने दिदी कस्तो छ हेर्नु त। हामीभन्दा अग्रजहरूलाई हामीले जे पाइ त्यही नबोलाउँ, हामी काम गरेर खाउँ, मलाई बोल्नै पर्दैन, काम गरेर खाउँ, आफ्नो जसरी मलाई कराए पनि हामी काम गरेर खानै पर्छ, भात ल्याएर दिँदैनन्, नकराए पनि हामीलाई भात ल्याएर दिँदैनन्। हेर्नुहोस्, बरु सम्मानसहित आफू एकदम मानव बनेर के म गरौँ, आफू मानव बनेर जाउँ।
अन्त गाली पनि सभ्य भाषामा गरौँ।
मैले यो गर्न लागेको थिएँ भएन भने सानो सानो सहयोग पाएको पनि छ। अहिले नयाँ नयाँ सरकारहरू आइरहनु भएको छ, नयाँ नयाँ डिजाइनहरू ल्याइरहनु भएको छ। हामी कसरी जाने भन्ने कुरा पनि फरक पर्छ कि म कसरी जाने त।
अब मैले अन्तिममा एउटा क्वेसन तपाईँले भन्नुभयो, मैले अवसर पनि देखेँ, सम्भावना पनि देखेँ। तपाईँलाई चाहिँ अलिकति यो व्यवसाय तपाईँको फर्स्ट आयो, राम्रो भयो र तपाईँले सहजै बजार पाउनुभयो। कुनै पनि मान्छेले तपाईँले जस्तो बजार पाएन भने उसले बजार नपाएको कारणले पनि हामीसँग भन्छन् हामीले व्यवसाय छोडिदियौँ।
एउटा प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा, प्रतिस्पर्धाभित्र मिसावट, त्यो मिसावटको कारणले चाहिँ व्यवसायको बदनामी हो। यो झमेला पनि देखिरहेको, समस्या पनि देखिरहेको छ। अब तपाईँको केसमा नहुन्छ, नहोस् भने अब हामीले यसलाई शुद्धिकरण गर्दै पनि जानुपर्छ, तपाईँहरूको लागि शुद्धिकरण जरुरी। अबको योजना, अब हामीले तपाईँले अहिले 30 टन उत्पादन गरेको यसलाई 60 टन 100 टनमा पुर्याउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ? यसमा यो मौरीलाई उत्पादन गरेर जस्तो देशव्यापी रूपमा तपाईँहरूले आफ्नो उत्पादन विदेशतिर लैजाने जुन मार्केट बनाउँदै हुनुहुन्छ, त्यो मार्केटलाई अझै बढाउने के छ?
अहिले चाहिँ म वास्तवमा भन्नुपर्दा निन्द्रा पनि हराएर मौरीमा लागिरहेको छु। मौरीलाई चाहिँ अलिक मजबुत गोला बनाउने, अझै धेरै बढाउने, अझै धेरै भाइ बहिनीहरूलाई चाहिँ यसमा आबद्ध गराउने होइन, जोइन गराउने, उहाँहरूलाई पनि सिकाउने, अझै अरू अन्य ठाउँहरूमा पनि यसको सोर्सहरू खोज्ने काम गरेको छु। कुन कुन ठाउँमा छ त्यहाँबाट चाहिँ हामीले कस्तो खालको सोर्सहरू उत्पादन गर्न सकिन्छ भन्नेतिर पनि लागेको छु। अनि अरू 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 कुराहरू चाहिँ कस्तो छ भने व्यवसायमा हामीले यहाँ अड्नै पर्छ, रहनै पर्छ। मार्केट यति टन छ मेरो भन्नुभन्दा पनि मेरो टनले मात्रै मलाई पुग्दैन। मैले 2500 किसानसँग एग्रिमेन्ट पनि गरेको छु। उहाँहरूको त्यही भएर मैले थोरै मान्छेहरू चाहिँ त्यो गरेको छैन कि 2500 किसानहरूले उत्पादन गरेको हाम्रो यो अलि अलि पहाडी क्षेत्रमा छ, अन्य मान्छेहरूको साथीहरूको पनि महहरू मैले नै लिएको छु।
म
उहाँहरूको क्वालिटी चेक गरी गरी लिएर हामीले बाहिर पठाउने, यहीँ सेल गर्ने। मैले अघि पनि दोहोऱ्याइ दोहोऱ्याइ भनिसकेँ, मैले उत्पादन गरेको चिजहरू मैले कहाँ सेल गर्ने, बजार खोज्ने जिम्मा मेरो हो। मलाई राज्यले खोजेर ल तिमीलाई ठिक्क पार्छु भन्दैन। राज्यको दायित्व भनेको सिर्फ ठुला ठुला डिपार्टमेन्टल स्टोरहरूमा यो चाहिँ नेपालको म उत्पादित वस्तुलाई चाहिँ पहिलो स्थान देऊ भन्ने राज्यको काम हो।
आफ्नो स्वदेशी उत्पादनलाई स्पेस देऊ भन्ने,
उत्पादनलाई स्पेस देऊ, ठाउँ देऊ, उसलाई प्रायोरिटीमा राख। अरूको देशको मान्छे झलल्ल परेको भाँडा त्यो लेबलिङ प्याकेजिङ बोतलिङलाई होइन, नेपालको शुद्ध अघि भने जस्तो छोक्रो किसानलाई पनि ठाउँ देऊ होइन। झल कोट प्यान्ट लाएर आउने टाँसुई सुट बाई त्यो हुन्छ कि टाई साई गाडी चढ्न मात्रै होइन,
किसानलाई खिचेर टाइसुटमा उत्पादन लिएर आउनेलाई मात्रै स्पेस दिनु भएन, जो किसानी शैलीमै उत्पादन दिएको किसानलाई पनि दिनु पर्यो।
स्पेस दिनुभयो उहाँहरूले, दिनु पर्यो, उहाँहरूले पनि ठाउँ पाउनु पर्यो।
यो तपाईँहरूको माग। अब मैले यहाँनिर जोड्न सकेँ, हाम्रो 80-81% मह त विदेशबाट आएरै हामी अहिले निर्भर छौँ होइन। जस्तो हरेक महाफेरी, हरेक ठुलो स्टार होटलहरू महको माग बढ्दैछ, हनीको टीदेखि लिएर हनीको आइटम खाने अथवा हनीको परिकारहरू खाने बढ्दैछ। यो बढ्दाखेरि हामी आफै आत्मनिर्भर हुन त अझै परै पुग्नुपर्छ होइन। त्यसको लक्ष्यमा पुग्न चाहिँ के गर्नुपर्छ? लामो समय मौरी पाल्ने, हामीले महमा आफूलाई आत्मनिर्भर भएर विदेशतिर मह पठाउनको लागि चाहिँ हामीले अझै के गर्दा चाहिँ, यसो गर्दा चाहिँ हामी यो ठाउँमा पुग्छौँ भन्ने लाग्छ तपाईँलाई?
मतलब म उत्पादन गरेर
जस्तो हामीले आफ्नो बजारलाई धानेर बाहिरतिर पठाउने अथवा त विदेशबाट आइरहेको महलाई रोकेर हाम्रै महलाई चाहिँ त्यहाँ पुर्याउन चाहिँ के गर्नु
पुऱ्याउनलाई चाहिँ एउटा पहल नेपाल सरकारको हाम्रोमा म आउनु नदिन भन्सारमै
टाइट गर्नु?
टाइट गर्नु पर्यो, त्यहाँ भन्सार त बढाउनु पर्यो उहाँहरूलाई जति सक्दो होइन। त्यही त होला नि उपाय त। देशको अर्काको अरू त्यो देशबाट यो देशमा आउन पाएन भने पाएन, उसले ठाउँ पाउने भयो, स्पेस पाउने भयो, त्योभन्दा सस्तो पनि हुन्छ फेरि त्यसपछि त होइन।
त्यो बढ्दाखेरि नेपालको मह चाहिँ अलिक सस्तो होस् त्योभन्दा।
अनि उत्पादित ठाउँहरूमा चाहिँ किसानहरूले सजिलैसँग सहजीकरण गर्न सकोस्, जस्तै स्थानीय सरकारसँग होइन, त्यो वन समितिसँग वनले गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ वन विभाग, वन मन्त्रालयले यसमा खेल खेल्नुपर्छ एक प्रकारको।
वन विभाग।
अर्को चाहिँ नेपालमै सरकारले चाहिँ यो कल कारखाना उद्योगको लागि चाहिँ एउटा एउटा क्राइटेरिया तोकिदिने कि यो चाहिँ किसानहरूको लागि हो है भनेर त्यसलाई चाहिँ मासमा नदिने प्रकारको वातावरण क्रिएट गर्नु पर्यो, संरक्षण गर्नु पर्यो।
अझै त्यसलाई संरक्षण गर्ने।
अर्को चाहिँ हामीले हाम्रो बुझाइमा पनि के हुनु पर्यो भने हामीले डिग्री हासिल गरेको सर्टिफिकेट छ, हामी चाहिँ विदेश जान्छु भन्ने चाहिँ गलत बुझाइ हो। हामीले ठुलो जहाज चढेर ठुलो देश जाँदैमा पैसा कमाइ हुन्छ भन्ने एकदमै नराम्रो सपना हो त्यो हाम्रो। जस्तै अहिले मेरै एकजना आफ्नो मान्छे, उहाँले चाहिँ धेरै पढ्नु भएर बाहिर जानुभएको छ, डक्टर लेभलको होइन, आफ्नै मान्छे, उहाँले त बुझिहाल्छ, अरूले नबुझे नि। अनि उहाँले चाहिँ म फर्किनु पऱ्यो, म त त्यतिसम्म गएँ, किन गएँ भन्दा पढेको पैसा सबै लगानी भयो गरेँ, जति लगानी गरेँ घर जग्गै बेचेर त्यही मैले त्यो जीवनमा कमाउन सक्दिनँ। अब मलाई कसैले पनि चिन्दैन फेरि, जति तिमीलाई चिन्छ, म आज तिमीलाई देखेर म के एकदम प्राउड फिल भइरहेको छु, बाँकी त मेरो लाइफमा केही छैन भने कस्तो गुनासो। उसले चाहिँ घर जग्गा जम्मै त्यो बाबाको कमाइ नै त्यहाँ राखेर उसले गयो कि त्यहाँ अहिले उसको कमाइ भनेको मैले नेपाली म बेलुका हिसाब गरेर हुन्छु उहाँसँग कुरा गरेर त्यही 50-60 हजार पनि बचाउन सक्दैन।
भनेपछि मैले नेपालमा के रहन्छ, हाम्रो नेपालको दाजुभाइहरूले नेपालमा के छैन देख्नु भएको छैन, उहाँहरूले किराभित्र हिरा हुन्छ यहाँ त। म आफूलाई त म आफै मलाई मात्रै सबै खर्च घटाएर म 2-3 लाख कमाएर आउँछु,
निन्द्रा मजाले लाग्छ।
आनन्दले सुत्दिनँ भन्दा पनि निन्द्रा लागेर आउँछ। 2-3 लाख त म हिँडेर सबैलाई पाएर आनन्द भएर अनि बिस्तारै कमाएर आउँछु। म चारवटा गाडी पनि, म चारवटा गाडीमा तेल हालेर, म आफ्नो पर्सनल गाडीमा तेल हालेर केटाहरू छुट्टै छुट्टै बाइक लिएर हिँडेको छु। कुराकै छ मौरी पालेर नि।
अब अन्तर्राष्ट्रिय फोरमहरू पनि एउटा महको मौरी किसानको रूपमा प्रतिनिधित्व गर्नुभएको छ, मौरी व्यवसायीसँग त्यहाँको र यहाँको त्यहाँको व्यवसायीसँग कुरा त हुन्छ, उनीहरू स्टलमा बस्नुहुन्छ, उनीहरू र आफूबिच के फरक देख्नुहुन्छ?
उहाँहरूमा भन्दा चाहिँ हामीमा चुनौती धेरै छ है, किनभने त्यहाँको सरकारले चाहिँ अरू अन्य डक्टर आओस्, मन्त्री आओस्, त्यहाँ भन्छ के भन्छ इन्जिनियर आओस्, पाइलट आओस्, तिनीहरूको भन्दा मान्यता बढी किसानलाई दिएको हुन्छ। किनभने यिनीहरू उत्पादित मान्छे हो, यिनीहरूको कारणले हामी बाँचेको हो। यिनीहरू चाहिँ हामीले खाना योग्य चिजहरू उत्पादन गर्ने मान्छे पूजै गर्ने कि त्यहाँ चाहिँ हाम्रो चाहिँ भ्यालु नगर्ने कि हामी
त्यहाँ चाहिँ हामी गएर स्टलमा बस्यौँ भने हाम्रै नेपालीले वास्ता गर्छ।
वास्ता गर्नु त। मलाई कति धेरै के फिल भएको छ भने योभन्दा 5-7 वर्ष अगाडि अब मैसर परेकोमा चाहिँ परेर
यसमा नि यो ब्रेक भएको बेला, जस्तो ब्रेक भएको बेला नेपाली वस्तु निर्यात गर्नलाई एउटा समस्या जटिल छ बाहिरतिर। जस्तो अघि तपाईँले हलाल सर्टिफिकेट भन्नुभयो नि, युरोपमा अलग्गै सर्टिफिकेट छ, अमेरिकामा अलग्गै सर्टिफिकेट चाहिन्छ। अहिले अब चाहिँ यो मुस्लिम कन्ट्रीमा हलाल सर्टिफिकेट अनिवार्य छ। यिनीहरूलाई वार्षिक नवीकरण गर्दाखेरि एकदमै धेरै खर्च लाग्छ होइन।
लाग्छ
अब त्यसो गर्दा तपाईँ जस्तो अहिले त यो मौरी उत्पादक सङ्घ पनि छ, त्यसमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? अनि त्यो राज्यले त्यो सर्टिफिकेटहरूमा चाहिँ नवीकरण गर्नलाई सपोर्ट गर्छ कि गर्दैन, राज्यले गर्थ्यो हुन्थ्यो कि हुँदैन भन्ने कुरालाई पनि जोडिदिनु न ल।
त्यो विदेशकोबाटै मात्रै
आवश्यकता र विदेश निर्यात गर्दाखेरिको कुरामा त्यो चाहिँ
त्यो तपाईँले जस्तो त्यो अन्तर्राष्ट्रिय फोरमहरू जाँदा त्यो आफूलाई हुन्छ गिल्टी फिल हुन्छ।
महसुस गरेको मैले महसुस गरेको कुरा त्यही हो। मैले चाहिँ हाम्रै नेपालको दाजुभाइले बरु अझ मैले भने नि मलाई नै यहाँ कति धेरै मौरी पाल्ने है, मौरी पालेर पनि गुजारा चल्छ भनेर कतिजनाले सोध्नुभयो कि मलाई। जस्तै हजुरले भने जस्तै उहाँहरू अब अलि हाइटेक टाइपको जानुहुन्छ होला होइन, हामी त करिब करिब कटु लगायो भने पनि दौडिनु पर्ने हुन्छ। मौरी हिँडिरहने मान्छेलाई साडी ब्लाउज कुर्ता सुरुवाल के के पनि सजिएर त्यस्तो अहिले म एक जस्ता घर आएको छु त्यस्तै आइरहेको छु, त्यस्तो हुनुहुन्छ। अनि हाम्रो हेर्ने नजर चाहिँ अझै पनि परिवर्तन हुन सकेन कि नेपालीमा काम गर्ने मान्छेको भ्यालु नै भएन कि यहाँनिर। खालि त्यो खटाया गफ गर्ने अनि दुई नम्बरी गरेर टक्करटुक्कर गर्न सक्नेहरूको चाहिँ भ्यालु भयो। हामी काम गर्ने मान्छे र जस्तै सरकारी नीतिबाट पनि, रणनीतिभित्र पनि, ऐनभित्र पनि, कानुनभित्र पनि हामीलाई धेरै राम्रो अवसरहरू छ कि, तर त्यो अवसरमा हामी पुग्दै पुग्दैनौँ। त्यहाँ पुग्ने भनेको कागज मात्रै हो, त्यहाँ शब्द मात्रै पुगेको हुन्छ, व्यवहार पुगेकै हुँदैन कि, लेखिन्छ मात्रै, अरू केही देखिँदैन।
त्यहाँ लेखिन्छ मात्रै।
विदेशको त्यत्रो कन्ट्रीहरूमा जाँदाखेरि चाहिँ कस्तो भयो भन्दा त्यहाँ उद्योग मन्त्रालयको मन्त्री नै आएर उनीहरूको सेल गरिदिने कि, उहाँहरूलाई त्यो नै छैन कि, त्यो खानेकुरा उनीहरूको भयो। एटलिस्ट इन्डियामा पनि त्यो प्रगति मण्डपमा त्यत्रो एक्सपो हुँदाखेरि उद्योग मन्त्री नै आएर, एटलिस्ट मोदी नै आएर पनि त्यो यो हामीलाई जस्तो खाता माला बाला केही गर्नु नपर्ने चाहिँ क्या, टक्क आएर आफ्नो सामानहरू कस्तो राम्रो छ हेरेर अरू मान्छे यसरी गरिदिनु भयो, कति राम्रो। किसानहरूको पाटोमा मात्रै जानुभयो कि, त्यो एउटा पाटो छ किसानहरूलाई सम्मान गर्ने। उहाँले पनि अझ अर्को ठुलो कन्ट्रीको सिक्नुभयो होला होइन, तर हाम्रोले सिकेन क्या। हाम्रो चाहिँ उत्पाद हामी किसान भनेपछि सायद त भिजिटै नआउलान् होइन, भिजिट आइहाल्यो भने पनि ल ल यिनीहरू मौरी पाल्यो भन्छ नि यति हो भन्ने हो, यसरी भन्ने होइन कि त्यति भयो त्यति त गर्ने होइन नि।
त्यही एक चम्ची मह खान मात्रै आउँछ।
कि बाहिर जाँदाखेरि त्यहीँको देश राष्ट्रको मान्छेले मलाई सम्मान गर्नु भनेको त म किसान थिएँ नि त एउटा, तर उहाँले चाहिँ ओहो एकदम राम्रो
किसान त्यो स्टलमा बसिराख्दाखेरि त उतापट्टिकोले पनि तपाईँलाई पनि आहा किसान रहेछ भने त्यो तपाईँ गएको देश, त्यो त अब तपाईँ गएको देशमा नेपाली एम्बेसीहरू छन्, त्यहाँको प्रतिनिधिहरू छन्, एम्बेसडरहरू छन्, तिनीहरू चाहिँ आएर के भन्छन् भन्दैन।
कार्डै दिने क्या हामीलाई त राम्रै। हाम्रो देशको अलिकति उहाँहरूको सान त पर्छ कि राम्रो, अब देखाउन त हामी सान पर्छौँ नि, हाम्रो देशमा पनि यस्तो छ भनेर उहाँहरूले अलिअलि त प्रतिक्रिया देखाउनु, तर उहाँहरू पनि टक्कै सर्ट बुट सुट लगाएर होइन टक्क आउनु सट्ट हेर्ने। बरु विदेशकै मान्छेहरू आएर चाहिँ उसले कति राम्रो गरेको, तिम्रो देशमा यो एकदमै धेरै नेचुरल चिजहरू छ, सट्ट किनेर पनि लगिहाल्ने।
त्यो हाम्रो देशकोले चाहिँ होइन, विदेशीले चाहिँ त्यसो भन्ने
एकछिन राख्नु पर्यो है, रोक्नु पर्यो है,
विदेशीले कस्तो धेरै
सक्यो।
प्रशंसा गर्ने कि।
अब 5 मिनट जति थाम्दैन ब्याट्री
ब्याट्री ल्याउनु पर्यो।
ठिकै छ, धेरै नै पर्यो।
ल्याउनु न।
होइन, अब त्यो विदेशको र त्यो एउटा के भन्छ तपाईँको निर्यातको समस्या अलिकति जोडेर अनि तल महको खिच्नु पऱ्यो
त्यो अहिले चाहिँ नि
बरु महकै खिच्न जानु होला, अलिकति रहन्न फेरि अहिले।
एकछिन 2 मिनट जति लाग्छ, त्यो सकेर निस्किनु। त्यो ब्याट्री नै लिएर आउन मिल्दैन?
होइन, यो हाल्नुलाई त खोल्नु पऱ्यो नि।
हामी अर्को डिभिजनमा जान्छ कि जान्नु?
जान्छु जान्छु।
नत्र भने त त्यो बहिनीलाई भन्नु पऱ्यो।
ए भन्छ कहाँनिर छ यहाँ नजिकै? ए हुन्छ, जान्छ बाटैमा।
बाटैमा छ त्यस्तो बहिनी हामीले एकदम धेरै।
त्यस्तोको पनि खोज्छु गर्छु तर यो पनि हाल्नु।